त्यसपछि छुट्टीहरू सकेपछि म फेरि घर गएँ। हामी मेरो फ्यामिलीकोमा गएको भन्छ कारण हुन्छ नि त होइन।
हजुर।
त्यो कारण चाहिँ के थियो भने मेरो बाबा चाहिँ 14 वर्षदेखिको चाहिँ मेन्टल थियो भने अर्को शनिबार गएँ, जस्तै म 2 हप्ता चाहिँ म चर्च जान सुरु गरेको थिएँ, अर्को हप्ता चाहिँ मेरो छोरी ठुलो एक्सिडेन्ट भयो।
ए,
अनि
मेरो उपहार विश्वासको गीत येशू भित्र।
मेरो बाबा चाहिँ 14 वर्षदेखिको चाहिँ मेन्टल थियो भने कति गाह्रो हुन्थ्यो नि अब रातभरि खोजेर हिँड्नु पर्थ्यो।
घर छोडेर निस्किने थाहा चाहिँ छैन त।
घर छोडेर हिँड्थ्यो, कति दिनपछि फर्केर आउनु पर्थ्यो। कसैले चिनेर पनि मेरो बाबा यस्तो यस्तो बिरामी छ, भूतात्माले सताएको कति वर्ष भइसक्यो है, उनीहरू चाहिँ हिन्दू रहेछ अनि बिरामी भएको छ।
मेरो उपहार विश्वासको गीत येशू भित्र।
जय मसीह बहिनी,
जय मसीह गुरुआमा।
आरामै हुनुहुन्छ?
हजुर,
हजुर पनि गुरुआमा है, मैले बहिनी भने है। हजुरलाई स्वागत छ यो मेरो उपहारमा। धेरै धेरै धन्यवाद है हजुर आउनुभएको लागि है।
हजुरलाई धेरै धन्यवाद बोलाइदिनु भएको लागि।
हस्, सन्चै राम्रै आउनुभयो।
हजुर
हामीले सुरु गर्नुभन्दा अगाडि बहिनी यो मेरो उपहारको परिचय दिन्छु है। यो मेरो उपहारको अर्थ अथवा भनौँ यो मेरो उपहार च्यानल राख्नुको नाम राख्नुको उद्देश्य चाहिँ हामीलाई कतिपल्ट है अरूले दिएको उपहारहरू कस्तो मनपर्छ है, मलाई नि एकदम मनपर्छ उपहार चाहिँ है। तर मेरो उपहारको अर्थ चाहिँ मेरो विचारमा मलाई लागेको चाहिँ हामी आफै नै असल भयौँ होइन, हाम्रो जीवनले सबै कुराहरू ठिक भयो भने चाहिँ हाम्रो लागि चाहिँ मेरो उपहार म आफै नै रहेछु जस्तो लाग्छ कि होइन र।
हो,
त्यसकारण चाहिँ यो च्यानलको नाम मेरो उपहार राखेको छु। हजुरलाई स्वागत छ है।
धेरै धेरै धन्यवाद।
हामी कुराकानी गर्नुभन्दा अगाडि म बहिनीलाई सानो उपहार दिएर हामीले आजको कार्यक्रम सुरु गर्नेछौँ है। यसलाई खोलेर हेर्न सक्नुहुन्छ है।
बोलो।
हुन्छ, ढुक्क भएर खोल्नुहोस्।
वाउ,
कस्तो लाग्यो?
तपाईँ जस्तै सुन्दर रहेछ त मेरो उपहार त।
वाउ। हुन्छ बहिनी, त्यो पढेर नि सुनाइदिन सक्नुहुन्छ।
मेरो उपहार वुमेन्स ब्रोडकास्ट,
हस्,
कति राम्रो।
हुन्छ। हो, राम्रो लाग्यो।
Thank you.
Welcome. हुन्छ, हामी त्यहाँ राखौँ। आज हामी यो मेरो उपहारमा हामीले केही कुराकानी गरौँ ल बहिनी।
हस्,
हजुरले यो सुरुमा चाहिँ आफ्नो नाम, आफ्नो परिचयहरू दिनुभयो भने हामीले सुन्ने मौका पाउँथ्यौँ है हामी सबैले।
हजुर हुन्छ। जय मसीह फेरि पनि हजुरलाई यो मिठो स्वागतका लागि धन्यवाद है।
जय मसीह। हुन्छ।
मेरो नाम जुनीमा लामा, मेरो श्रीमानको नाम महिपाल लामा, उहाँ पास्टर हुनुहुन्छ।
हजुर हजुर हजुर
ब्लेसिङ चर्च हाम्रो चर्चको नाम।
हजुर हजुर
मेरो एउटा छोरी छ, उसको नाम उपासना हो। अनि मेरो जन्म चाहिँ इन्डियाको दार्जिलिङ भन्ने ठाउँमा हो है।
हजुर
त्यसको दार्जिलिङको पनि एउटा सानो ठाउँ छ तल, टी गार्डन एरिया पर्छ, त्यहाँ म जन्मेको।
हजुर
अनि त्यसपछि मेरो विवाह भयो है।
हजुर
र मेरो विवाह भएपछि चाहिँ म नेपालमा छु, किनभने मेरो श्रीमान चाहिँ नेपालमा हुनुहुन्छ नि त उहाँ त।
हजुर हजुर
त्यसपछि म नेपाल आएँ। छोरीको पढाइको लागि म उतै थिएँ, अनि फेरि यतै छु। अहिले चाहिँ 2005मा चाहिँ म पोखरा आएको।
हजुर
त्योभन्दा पहिला पनि मेरो आउने जाने चाहिँ थियो।
हजुर हजुर
अनि त्यसपछि म कन्टिन्यू यहीँ छु सेवकाईको दौरानमा।
हजुर।
अहिले हामी यहीँ पोखरामै छौँ।
ए, पोखरा हजुरको कुन ठाउँमा छ मण्डली गुरुआमा?
हाम्रो मण्डली चाहिँ यो नयाँ बजारमा छ।
हजुर
नयाँ बजारमा त्यो हिरो होन्डाको सोरुमहरू छ नि, त्यसको अलिकति तल त्यहाँनिर हाम्रो मण्डली छ।
हजुर हजुर हजुर। ए
हामीले त्यही सङ्गति चलाइरहेका छौँ।
हजुर, कतिपल्ट त्यहाँ वरिपरिका मानिसहरूलाई पनि यहीँ त्यही भएको होला नि, कतिलाई थाहा हुन्न नि मण्डली कहाँ रहेछ भनेर। यो हेरेर कतिजनालाई थाहा पाउन सक्नुहुन्छ, ए यहीँनिर हाम्रो छेउमै चर्च रहेछ, त्यहाँ जाउँ न भनेर आउन सक्नुहुन्छ नि होइन।
हजुर हजुर हजुर, एकदम एकदम। थाहा छैन कतिले सोध्नुहुन्छ कहाँ छ मण्डली भनेर सोध्नुहुन्छ।
अनि हो होइन। हजुर
हामी चाहिँ त्यहीँनिरै छौँ, छन चाहिँ नजिकै।
हजुर, नयाँ बजारमा है।
हजुर,
हजुर हजुर। अनि हजुरको बिहा कहिले भएको?
मेरो विवाह भएको त म त 15 वर्षको थिएँ बिहा गर्ने बेलामा।
95-96 को बिचमा मेरो विवाह भएको।
हजुर
विवाह हुँदाखेरि चाहिँ म बुद्धिस्ट थिएँ, मेरो बुद्धिस्ट फ्यामिलीमा अनि बुद्धिस्ट तरिकाले विवाह भएको हाम्रो।
हजुर। ए हजुरको श्रीमान पनि त्यो बेला प्रभुलाई पाउनु भएको थिएन?
हामी कसैले पनि प्रभुलाई पाएका थिएनौँ। अनि त्यसपछि मेरो श्रीमान र म हामी नेपालमै थियौँ, पोखरामा। मेरो श्रीमान पोखरामा हुनुहुन्थ्यो।
हजुर।
विवाहपछि उहाँ यता आउनुभयो। अनि म चाहिँ उतै नै थिएँ। अनि पछि उहाँले फेरि तिमी पनि यतै आउँदै जाने गर्ने गर्नु भनेर चाहिँ म कहिले आउँथेँ, छुट्टीमा आउँथेँ।
हजुर हजुर।
छुट्टीमा हाम्रो विन्टरको छुट्टी हुन्छ नि त उतातिर चाहिँ, जाडो महिना पर्छ।
हजुर।
त्यो दौरानमा म यता आउने फेरि उता घर जाने गर्थेँ। त्यतिखेर नै त्यही दौरानमा 98मा मेरो छोरी भयो। अनि छोरी भएपछि फेरि म उतै बसेँ, छोरीको पढाइ हेर्नु पऱ्यो भनेर म उतै बस्दै थिएँ।
हजुर।
अनि त्यही दौरानमा म उता बस्दै गर्दा फेरि छुट्टीमा पनि यता आएँ, विन्टरमा छुट्टी यता आउँथेँ। अनि त्यसो गर्दै जस जिन्दगी चलिरहेको थियो। सुख के हो दुःख के हो, अब त्यो विवाहको भित्र हुन्छ नि त्यति बेला, अब त्यो दौरानमा त्यो सबै कुरा मिश्रित जिन्दगी बितिरहेको थियो।
हजुर।
अब त त्यो दौरानमा हामी श्रीमान श्रीमती असल तरिकाले हुन्छ नि सँगै बस्ने मौका चाहिँ पाएको थिएनौँ कि।
हजुर।
अब म उता हुन्थेँ, मेरो श्रीमान यता हुन्थ्यो नि त। त्यतिकै चल्दै थियो, जिन्दगी चल्दै थियो। अनि त्यही दौरानमा म फेरि पोखरा आएको थिएँ है। अनि पोखरा आउँदाखेरि चाहिँ मेरो भाइले चिठी पठाएको थियो कि मलाई। अनि हामीले चाहिँ अनन्तको जीवन पायौँ, जहाँ चाहिँ शान्ति रहेछ भनेर एउटा चिठी पठाउनु भएको थियो कि मलाई मेरो भाइले।
हजुर
त्यति बेला टेलिफोन ल्यान्डलाइन हुन्थ्यो नि त, मोबाइलहरू थिएन, चिठीको बेला थियो त्यति बेला।
हजुर हजुर। हजुर।
अनि मैले मेरो भाइले मलाई कस्तो चिठी लेखेको छ, के चिठी लेखेको होला यस्तो भन्ने, अनन्तको जीवन नयाँ शब्द हो नि त है, नयाँ शब्द नौलो, मलाई त अचम्म लाग्यो कि त्यति बेला त्यो चिठी पढेर नि मलाई चाहिँ कस्तो नयाँ जीवन पाएछ यिनीहरूले, कस्तो अनन्तको जीवन के होला भनेर।
हो, नौलो के हो के हो है। हजुर।
कहिले छुट्टी सकेर घर जाउँला भयो क्या मलाई। अनि त्यसपछि छुट्टीहरू सकेपछि म फेरि घर गएँ। मेरो फ्यामिली चाहिँ क्रिस्चियन हुनुभएको रहेछ कि, हजुर।
माइती।
अनि क्रिस्चियन भइसक्नु भएको रहेछ भन्नाले बप्तिस्मा चाहिँ गर्नुभएको थिएन है, तर चाहिँ चर्च जानु थाल्नु भएको रहेछ कि।
हजुर।
अनि मलाई भाइले भनेपछि अनि मैले चाहिँ ए यस्तो पो रहेछ, अस्ति मैले सुनेको शब्दहरू त भन्ने जस्तो लाग्यो नि त मलाई।
हजुर जाने बित्तिकै उहाँले प्रभुको विषय त भन्नुभयो।
हजुर। अनि भन्नुभयो नि तिमी यस्तो यस्तो भनेर। अनि खास किन हामी मेरो फ्यामिली गाउँमा गएको भन्छ कारण हुन्छ नि त होइन।
हजुर।
त्यो कारण चाहिँ के थियो भने मेरो बाबा चाहिँ 14 वर्षदेखिको चाहिँ मेन्टल थियो कि पाउनुभयो कि मेरो मम्मीले भाइ मात्रै भयो नि त घरमा त।
मेन्टल भन्नाले मानसिक बिमार।
हजुर, मानसिक बिरामी हुनुहुन्थ्यो, खाली खुट्टै दौडेर हिँड्नुहुन्थ्यो
हजुर। मानसिक बिमार। हजुर। ए
हुन्छ नि है। त्यो कस्तो अवस्था हुन्थ्यो कि हाम्रो बाबालाई बिचरा है, गाह्रो हुन्थ्यो कि हाम्रो बाबालाई। त्यो जब उहाँलाई त्यो बिमार चाप्छ नि यति गाह्रो हुन्थ्यो नि हाम्रो बाबालाई, रातभरि खोजेर हिँड्नु पर्थ्यो, घर छोडेर हिँड्थ्यो।
घर छोडेर निस्किने, थाहा चाहिँ छैन त।
कति दिनपछि फर्केर आउनु पर्थ्यो, कसैले चिनेर फर्काएर ल्याइदिनुहुन्थ्यो नि। मेरो आमाले हरेक थोक गर्नुभयो। अब हाम्रो नेपाली समाजमा धामी झाँक्री भन्ने हुन्छ है, धामी झाँक्री त नि यति बिना लगायो मेरो बाबालाई, कति हो कति।
हजुर हजुर।
मेरो आमा कति राम्री हुनुहुन्थ्यो है। मेरो आमा धनी फ्यामिलीको छोरी हो मेरो आमा।
हजुर।
मेरो आमाले आफ्नो सुन चाँदी सबै बेचेर पनि बाबालाई उपचार गर्नुभयो।
बचाउनको लागि।
हजुर, हरेक थोक गर्नुभयो है।
हजुर।
हाम्रो बुद्धिस्टहरूको त लामो लामो चलन हुन्छ है। अनि लामा अब कसैले 3 दिन कसैले 7 दिन लामा पर्छ नि त, खर्च हुन्छ त्यस्तो बेला।
हजुर
गाउँ चौमा ठुलो पूजा गर्नुहुन्छ है, त्यस्तो बेला त्यस्तो चलन हुन्छ।
हजुर।
मेरो आमाले त्यो सब गर्नुभयो, थाक्नुभयो, र मेरो बाबा निको हुनुभयो। तर एक दिन म फर्केर गएपछि कुरा भन्दैछु है तपाईँ। अनि एक दिन चाहिँ मेरो भाइलाई चाहिँ, मेरो भाइलाई होइन, मेरो भाइले विवाह गर्नुभएको थियो।
हजुर।
मेरो भाइले इन्टरकास्ट बिहा गर्नुभएको, इन्डियन केटी बिहा गर्नुभएको है मेरो भाइले।
हजुर हजुर। ए हजुर।
अनि जब बुहारी भित्रियो, अब मान्छेलाई त त्यही बाबा त्यस्तो बिरामी छ, छोराले इन्टरकास्ट बिहा गर्यो, समाजको कुरा काट्ने बाटो हुन्छ नि त है।
हो।
ती अब भनौँ न, मेरो आमाले के चाहिँ सुहाएन होला, एउटा भएको छोराले यस्तो बिहा गर्यो, त्यो हुन्छ नि त है मान्छेलाई।
हजुर हजुर।
थुप्रै कुराहरू भयो त्यहाँनिर है। तर नि मेरो आमाले हरेस खानु भयो कि मेरो बुहारी चाहिँ एकदम पढे लेखे हुनुहुन्थ्यो।
त्यो बेला आमाले पुरा रूपले प्रभुलाई पाइसक्नु भएको थियो बहिनी?
आमाले पाउनु भएको थिएन, सुरुमा बुहारीले हो।
ए
बुहारी एकदम पढे लेखे हुनुहुन्थ्यो नि त, उहाँ त इन्डियन हो, मेरो भाइसँग लभ परेर बिहा गरेको है।
हजुर हजुर। अँ
अनि मेरो बुहारीले चाहिँ एकजना आन्टीबाट सुन्नुभएको रहेछ, तिमी जुन घरमा विवाह भएको छौ यस्तो अशान्ति यस्तो खालके छ होइन, तर तिमीले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौ भने तिम्रो मात्रै होइन तिम्रो घरानाले उद्धार पाउनेछ भनेर चाहिँ आन्टीले भन्नुभएको रहेछ।
हजुर।
एकजना आन्टीले, पढे लेखे मान्छेले छुट्टै तरिकाले बुझ्छ नि त है यो कुरालाई।
हजुर।
अनि उहाँले चाहिँ गएर भाइलाई भनेछ, बुहारीले गएर बुहारीलाई भाइले भनेपछि चाहिँ भाइ र बुहारी चाहिँ लुकी लुकी चर्च गएछ।
ए अँ हजुर।
आमालाई थाहा थिएन त्यति बेलासम्म। अनि भाइ र बुहारी चाहिँ लुकेर चर्च गएछ। अनि लुकेर चर्च गएपछि चाहिँ एक दिन आमाले थाहा पाएछ। आमालाई कसैले भनेछ तेरो भाइ र तेरो छोराबुहारी त चर्च जान्छ भनेर आमालाई भनेछ।
हजुर।
आमा त अब बुद्धिस्ट मान्छे, आफ्नो श्रीमान त्यस्तो छ, सुनेको छैन परमेश्वरको बारेमा।
हजुर हजुर। अँ
अचानक सुन्दा उसलाई रिस उठ्यो है, एकदम अब अर्कै हुनुभएछ आमा पनि है।
हजुर।
त्यसपछि भाइले र बुहारीले सम्झाएछ, अनि उहाँ अङ्कल आन्टीले प्रार्थना गर्नुभएछ। अनि बिस्तारै आमाले पनि बुझ्नुभएछ, आमाले पनि बुझ्नुभएछ।
हजुर। ए
अनि त्यसपछि चाहिँ तिनैजना चर्च जान थाल्यो।
अँ
उनीहरू तिनैजना चर्च जान थालेछ, भाइ बुहारी आमा।
हजुर। आमा।
यदि हाम्रो घरमा चाहिँ बुहारी विवाह भएर नआएको भए सायद हामीले प्रभु पाउने थिएन होला।
हजुर। ए
हामीले प्रभु पाउनुको मूल कारण चाहिँ हाम्रो बुहारी हो।
बुहारी।
हाम्रो बुहारीले गर्दा हामीले प्रभु पायौँ।
ए
बुहारीले सुसमाचार सुन्नुभयो आन्टीद्वारा, अङ्कलद्वारा, अनि बुहारीले भाइलाई भन्यो, भाइ र बुहारीले आमालाई भन्यो, अनि आमाले पनि विश्वास गर्नुभयो।
हजुर।
साँच्चै मैले यति म थाकिसकेँ है, संसारको सबै कुरालाई दोबाटोमा लगेर भाले काटेन कि, कालो बोका काटेन कि, परेवा चढाएन कि है, देवी देवता त कति पुजे पुजे मेरो आमाले बिचरा हैरान भएपछि लास्टमा यदि तिमीहरूले भनेको कुरा साँचो हो भने म पनि उसै परमेश्वरलाई पुज्छु, उसलाई नै विश्वास गर्छु भनेर आमाले भनेपछि आमाले बाबालाई भन्यो है।
हजुर। हजुर।
अब बाबा त त्यस्तो बिग मान्छे छ, उसलाई त सही गलत थाहा हुन्न नि त।
उहाँलाई त के थाहा छ र होइन, केही थाहा छैन।
हजुर, त्यस्तो हुँदाखेरि पनि त्यस्तो भनेपछि आमाले चाहिँ हुन्छ मेरो बुढा निको हुन्छ भने म उसै परमेश्वरलाई म विश्वास गर्छु भनेर आमाले वचन दिएपछि चाहिँ आउनुभएछ अङ्कल र आन्टी।
हजुर। आमेन। ए
अङ्कल र आन्टीले मेरो बाबाको लागि धेरै दुःख गर्नुभयो बिचरा है, दिन रात प्रार्थना गर्नुभयो। मेरो बाबा जहाँ जहाँ खाली खुट्टै दौडेर हिँड्थे नि, पछि पछि जानुहुन्थ्यो अरे क्या अङ्कल।
हजुर। प्रार्थना गर्दै कि?
साथी पनि भयो, प्रार्थना पनि भयो, उहाँलाई सुरक्षा पनि भयो है।
हजुर। हजुर।
अनि त्यस्तो भएपछि चाहिँ मेरो बाबा अचानक अचम्मै तरिकाले परमेश्वरले मेरो बाबालाई निको पार्नुभयो।
आमेन आमेन है।
14 वर्षको मेन्टल मान्छे निको हुँदा त त्यहाँको मान्छे त दुनियाँ छक पऱ्यो नि, कसैले हुँदैन भनेको मान्छे दुनियाँ छक पऱ्यो नि।
ओ है।
एउटा उदाहरण के भयो भने त्यसपछि चाहिँ सुरुमा चाहिँ मेरो बाबाको दाजुभाइले यो त यस्तो क्रिस्चियन पो भएछ, क्रिस्चियन भएछ है, यस्तो खालके भन्थे।
हजुर। हजुर।
तर जब मेरो बाबा पूर्ण रूपले निको भएर सबै परिवर्तन भयो नि, त्यसपछि उहाँकै दाजुभाइले क्रिस्चियन चाहिँ यस्तो हुनुपर्छ मेरो भाइ जस्तो भनेर उदाहरण दिनु थाल्यो कि बडाहरूले नै, हाम्रो ठुलोबाबाहरूले सबैले।
आमेन। ओ हजुर हजुर। कस्तो अचम्मको चमत्कार है, परमेश्वरलाई धन्यवाद।
हजुर, त्यस्तो भएपछि हजुर त्यसपछि चाहिँ अनि म पुगेपछि मैले हजुरलाई कहानी भन्दैछु है। अनि त्यसपछि भयो कुरा के भयो भने मैले प्रभु कसरी पाएँ अब है, प्रश्न आउँछ नि त।
हजुर हजुर।
अनि बाबा आमाले पाइसक्नु भयो है।
हजुर।
अनि मेरो बाबाले लास्टमा अब उहाँको बप्तिस्मा गर्नुपर्छ, प्रभुले निको पार्नुभयो, परमेश्वरले उहाँको जीवनमा सबथोक गर्नुभयो भन्दाखेरि चाहिँ मेरो बाबाले भन्नुहुन्छ अब हामी बुद्धिस्ट फ्यामिलीको मान्छे हो, हामीले प्रभुलाई विश्वास पनि गऱ्यौँ, मलाई निको पार्नुभयो, तर म क्रिस्चियन भयो भने अथवा हामी क्रिस्चियन भयौँ भने हामी त सबैजना फ्यामिली क्रिस्चियन हुन्छ, मेरो छोरी त त्यहाँ छ है, त्यो फ्यामिलीले चाहिँ अब मेरो छोरीलाई माइत आउनु दिँदैन, हामी क्रिस्चियन भयो भने।
हजुर। हजुर। हजुर हजुर।
मेरो बाबाको मनमा डर के
फेरि है सबै पूर्ण रूपले सबै दिमागहरू एकदम ठिक भयो।
सबै एकदम सबै भएपछि ठिक भएपछि मेरो बाबाले चाहिँ त्यसो भन्नुभएछ, मेरो छोरी त अब माइत आउँदैन होला, हामी क्रिस्चियन भएपछि त सायद उसो आउनु दिँदैन होला भन्ने उहाँलाई त्यस्तो भएपछि चाहिँ भाइले औ त्यो चिठी लेखेको रहेछ मलाई, हामीले अनन्तको जीवन पायौँ, अब तिमीले पनि अब चाखेर हेर, विश्वास गर, अथवा तिमीले एकपल्ट घरमा आएर कुरा गर भनेर चाहिँ मलाई चिठी लेखेको रहेछ भाइले त्यति बेला।
हजुर। ए हजुर। हजुर। ए
उनीहरू परिवर्तन भइसक्यो प्रभुलाई विश्वास गरेपछि। अनि मैले पुरा सोचेँ है, मेरो कारणले मेरो बाउलाई यति ठुलो है जीवन पाउनु पाइसक्नु भएको छ मेरो बाबाले भने मेरो कारणले त्यो कुरो त हुनु रोकिनु हुँदैन नि त।
ओ ओ अन्त
फेरि पुरानो कुरामा फर्केर गयो भने कति दुःख तकलिफ सहेको छ मेरो आमाले, उमेरै बितिसक्यो नि मेरो आमाको त।
ओ 14 वर्ष भनेको सानो कुरा हो त होइन र?
त्यो बेला त मेरो आमाको त अब भनौँ न, मेरो आमाको त उमेरै गइसक्यो नि बाबालाई स्याहार्दै है।
हो हो हो
कति मान्छेले अहिलेको जमानामा अथवा अहिलेको समयमा भन्दा छोडेर जाने सिचुएसन हुन्छ है, तर मेरो आमाले कहिले छोड्नु भएन कि मेरो बाबालाई, यस्तो गरेर स्याहार्नु भयो।
हो हो हजुर।
अनि म घर गएपछि मैले भने म पनि क्रिस्चियन हुन्छु भने मेरो बाबाले, म क्रिस्चियन हुन्छु, हाम्रो त आपा भन्छ है, हाम्रो त आपा म पनि क्रिस्चियन हुन्छु, तपाईँले ढुक्कसँगले बप्तिस्मा लिनु भने कि मैले।
हजुर। हजुर हजुर। ए हजुर।
नभएदेखि चाहिँ मेरो बाबाले चाहिँ बप्तिस्मा गर्नु नमानेको थियो नि त।
छोरीको लागि।
हजुर। अनि त्यसो भएपछि म पनि क्रिस्चियन हुन्छु, कुनै कुरा चिन्ता नलिनु, म जहिले त्यस्तो केही भन्दैन है भनेर मैले मेरो श्रीमानलाई लिएर गएर त्यसो भएपछि मेरो बाबाले ढुक्क गरेर बप्तिस्मा लिनुभयो।
ए हजुर हजुर।
चारैजनाले एकै दिनमा बुहारी, भाइ, आमा, बाबा चारैजनाले बप्तिस्मा लिनुभयो। त्यसपछि मैले प्रभु पाएँ है, मैले प्रभु पाएँ भनेर मैले विश्वास गरेँ है, जसले मेरो बाबालाई निको पार्नुभयो, म त जीवित हुनुहुँदो रहेछ भन्ने मैले नि विश्वास गरेँ नि त है।
हजुर हजुर।
मेरो जीवन त्यतिन्जेल चाहिँ प्रभु नपाउँदाखेरि पनि सुचारू रूपले चलिरहेको थियो है।
हजुर।
अब त्यो कस्तो हुन्छ, प्रभु पाएपछि के हुन्छ, कस्तो हुन्छ भन्ने त मलाई थाहा थिएन, त्यो अनुभवहरू मलाई थिएन नि त है। तर जब मैले प्रभुलाई विश्वास गर्न थालेँ अनि मैले यहाँ पोखरामा आएपछि चर्च खोजेँ, चर्चै भेटाइनँ कि मैले त, कति चर्च खोजेँ।
हजुर। एउटा कुरा काटेँ है बुवामा हजुरको। हजुर त्यहाँ अब भनौँ न म विश्वास गर्छु भनेर आफ्नो बुवालाई भन्दै हुनुहुन्थ्यो होइन, त्यो बेला चाहिँ श्रीमान त विश्वासी हुनुहुन्थेन, सुन्नुभएको थियो प्रभुको विषयमा?
सुन्नुभएको थियो, त्यो छेउमा बसेर सुनिराख्नुहुन्थ्यो।
ए सँगै जानुभएको थियो?
हजुर, मसँगै जानुभएको थियो उहाँ,
ए उहाँले केही कुराहरू विरोध गर्ने कुराहरू?
केही बोल्नु भएन, धेरै बोल्दै बोल्दैन थियो नि त मेरो श्रीमान त, धेरै बोल्नुहुन्थेन,
ए किन ससुराको सासू ससुराको परिवार हुँदाखेरि अलिक डरले कि किन नबोल्नु भयो?
होइन नबोल्ने खालके मान्छे, नबोल्ने खालके,
मतलब त्यो इसाई हुन लाग्यो भने त पुरा बुद्धिस्टको धर्म नै चेन्ज गर्नु लाग्छ भनेपछि त अलिकति कुनामा बोलाएर नि केही भन्नु भएन?
अह केही बोल्नु भएन। खासै स्वभावले पनि उहाँ धेरै नबोल्ने मान्छे, अनि हाम्रो कुरा सुनिबस्नुहुन्थ्यो, केही भन्नु भएन, विरोध पनि गर्नु भएन।
हजुर। फेरि आफ्नो ससुराको विषयमा त सुनिराख्नु भएको थियो नि त होइन र?
हजुर,
14 वर्षसम्म त्यस्तो चङ्गाइ गरेको उहाँलाई नि भित्र त केही त छो थियो होला।
अचम्म चाहिँ मान्नुभएको रहेछ है, बाबा आपा निको भयो है।
हजुर।
अब एक खालके छुट्टै हामीले त शान्तिको सास फेऱ्यौँ नि त्यति वर्षसम्म।
हो
अब म यहाँ हुँदाखेरि पनि ला के भयो होला है, अब ठुलो पानी पर्छ नि साउनको महिना, असारको महिनामा त्यो ठुलो झरी एकदम ला हाम्रो बाबा बाहिर निक्लेर दगुऱ्यो कि त्यस्तो लाग्थ्यो नि।
हो। पानीले भिज्यो कि? हो
हजुर, त्यस्तो हुन्थ्यो नि त, कति चिन्ता हुन्थ्यो। अब जाडो महिनामा पनि ला हाम्रो बाबा बाहिर निक्ल्यो कि है, त्यस्तो हुन्थ्यो नि त हामीलाई त।
हो हो
तर जुन दिनदेखि बाबा निको भयो त्यो दिनदेखि त हामीलाई त काँडा निकालेर फ्याँकेको जस्तै भयो नि।
हो। फेरि आफ्नो श्रीमतीको बाबा नि आफ्नै बाबा हो होइन, श्रीमतीले रात दिन चिन्ता मानेको सुनिराख्नु भएको थियो, देखिराख्नु भएको थियो होइन?
हजुर हजुर, त्यही भएर उहाँ पनि आनन्द हुनुभयो, हामीले ठुलो चिन्ताबाट छुटकारा पाएँ है भन्दा भन्नु चाहिँ भयो उहाँले।
हो। हजुर हजुर।
त्यसो भन्नुभयो हो भने अनि मैले अब हामी पनि चर्च जानुपर्छ भने मैले उहाँलाई, केही बोल्नु भएन, अब हामी पनि चर्च जानुपर्छ भने।
हजुर। पोखरा आइसकेपछि।
हजुर, छुटिसकेर हामी पोखरा आइसकेको थिएँ। अनि त्यसो भन्दाखेरि उहाँले केही भन्नु भएन कि केही बोल्नु भएन, अनि चुपचाप बस्नुभयो। तर मैले चाहिँ चर्च खोजेँ भित्रभित्र आएर, अनि धेरै चर्च खोजेँ, कहीँ पनि भेटाइनँ कि मैले चर्चहरू कतै पनि भेटाइनँ।
हजुर।
अनि एकपल्ट त्यो सिद्धार्थ चोकबाट तल जाँदै गर्दाखेरि चाहिँ एउटा चर्च रहेछ है, सन्त मारिया चर्च भनेर लेखेको रहेछ, त्यो चाहिँ क्याथोलिक चर्च रहेछ है।
हजुर हजुर।
अनि आमाले चाहिँ क्याथोलिक चर्च नजानु भन्नुभएको थियो नि त। फेरि आमाले चाहिँ हामी चाहिँ यस्तो हो है, म त एउटा क्रिस्चियन हो, अनि क्याथोलिक चर्चमा चाहिँ नजानु भन्नुभएको थियो।
हजुर।
अनि मैले आमाले यहाँ चाहिँ नजानु भन्नेछ भने कि मैले आमाले यहाँ चाहिँ नजानु भन्नेछ भनेर फेरि फर्केर आएँ कि म है।
हजुर हजुर।
अनि गइनँ, फेरि चर्च खोजेँ, भेटाइनँ, कहीँ पनि भेटिनँ।
हजुर।
अनि एकपल्ट मणिपाल हस्पिटल जाने काम पऱ्यो भनौँ न है। अनि मणिपाल हस्पिटल गएको थिएँ। अनि डक्टर हुनुहुन्थेन कि त्यति बेला चाहिँ, डक्टरको त्यति बेला त्यो ओपिडीमा डक्टर नआइरहेछ।
हजुर।
अनि बाहिर बसेर कुरिरहेको थिएँ, हामी थुप्रै मान्छेहरू थियो।
अँ
अनि सेतो ड्रेस लगाएको नर्स गोरी है, ओहोर ओहोर हिँडिराख्नु भएको थियो, एकजना नर्स हिँडिराख्नु भएको थियो।
अँ
अनि उहाँले ठ्याक्क मलाई सोध्नुभयो है, तपाईँ कहाँबाट हुनुभएको भने मैले यस्तो यस्तो भएर भनेर भनेँ मैले।
अँ
भन्दाखेरि तपाईँ कहाँको हो, पूर्वको हो भनेर उहाँले मलाई प्रश्न गर्नुभयो।
अँ
होइन म दार्जिलिङको हो भने, म दार्जिलिङको हो भनेपछि ए म पनि के अरे झापाको हो नि त भन्नुभयो कि उहाँले।
अँ
ए हो भने। अनि त्यसरी उहाँ र म कुराकानी भयो।
उम्,
तपाईँको श्रीमानले के गर्नुहुन्छ भनेर उहाँले मलाई सोध्नुभयो।
उम्,
मेरो श्रीमान टिचर हो भने मैले। अनि मैले उहाँलाई प्रश्न गरेँ कि तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ भने, मेरो श्रीमान त फुल टाइम चर्चमा काम गर्नुहुन्छ भन्नुभयो।
उम्। ए अँ अँ कस्तो हजुर हजुर।
हो तपाईँहरू क्रिस्चियन हो भने कि मैले यसरी नै खुसी लाग्यो कि मलाई त, तपाईँहरू क्रिस्चियन हो भने यसरी नै हो त भने।
उम्,
मैले कति चर्च खोजेको, कहीँ पनि चर्च पाइनँ नि दिदी मैले त यहाँ भनेर भन्दाखेरि चाहिँ उहाँले तपाईँ साँच्चै चर्च जानुहुन्छ भन्नुभयो।
अँ
हो म चर्च खोजेको, म चर्च जान्छु भने।
उम्,
उसो भएदेखि शनिबारको दिन यसरी कहाँनिर बस्नुहुन्छ तपाईँहरू, लोकेसन त्यहाँनिर निक्लेर बस्नु, मेरो श्रीमान तपाईँलाई लिन आउँछ भन्नुभयो कि उहाँले।
अँ अँ ए उहाँ को हुनुहुन्छ, नाम भन्न मिल्छ?
मिल्छ जेनी राई,
ओ मलाई शङ्का लाग्यो।
जेनी दिदी है, उहाँ एकदम अनि हुन्छ भने मैले।
अँ अँ, उहाँ नै हो कि जस्तो लाग्यो म नेपाल भन्ने बित्तिकै।
अनि जेनी दिदीले त्यस्तो भन्नुभएपछि म घर आएँ।
अँ, हजुर।
अनि श्रीमानलाई भने हामी चर्च जाने, मैले चर्चको पत्ता लगाएको छु, एकजना दिदी हुनुहुन्छ मसँग चर्च जाने भनेर भनेपछि
उम्, उम्, अँ,
पहिला त उहाँले अन्कन अन्कन गर्नुभयो। अनि पछि तिमीहरू जाऊ म जानु भन्नुभयो।
उम्, अँ,
अनि पछि त फेरि नजाऊ जस्तो कुरा गर्नुभयो कि उहाँले चाहिँ है।
अँ,
अनि जस म जान्छु भनेर शनिबारको दिन, शुक्रबारको दिनै लुगा सुगा धोइ नुहाइ धोइ गरेर शनिबारको दिन कहिले
आउला जस्तो।
हजुर। अनि उहाँको के अरे हाम्रो जेनी दिदीको श्रीमान दिपक आचार्य दाई है, दाई कहिले आउँछ र बाटो हेरेर बसेर साँच्चै दाई आउनुभयो बाइक लिएर है, बिचरा दाई आउनुभयो।
हजुर। उम्, अँ, हजुर
मेरो श्रीमान जानु भएन, नानी र म चाहिँ गएँ है।
हजुर। त्यो बेला नानी भइसकेको थियो।
नानी भइसकेको थियो। अनि नानी लिएर म गएँ कनान चर्च, अहिले कनान चर्च है।
हजुर। उम्, हजुर।
अनि त्यहाँ गएँ। मलाई त त्यो दिन चाहिँ हाम्रो अङ्कलको वचन रहेछ
उम्, पास्टर समेल सङ्ग्राम राई दाईको।
होइन, बगर चर्चको अङ्कलको नाम, अङ्कलको नामै आएन मलाई। अङ्कल अङ्कल सबैले अङ्कल भन्थ्यो, सिनियरै हुनुहुन्थ्यो उहाँ है।
हजुर हजुर।
अङ्कलको के तिवारी अङ्कल होला, हजुर हजुर, जसमा तिवारी अङ्कल, उहाँको वचन रहेछ।
जोसुवा तिवारी हो। हजुर हजुर।
अनि त्यो वचन सुन्दै गएँ है। मेरो लेख्ने बानी छ, मैले सबै नोट गरेर ल्याएँ।
उम्, उम्,
अनि मसँग बाइबल थिएन, अनि दाइले नै मलाई पुर्याउनु नै आउनुभयो है।
हजुर।
त्यो दिन मैले वचन सुनेँ, यति त्यो वचनहरू कहिले पनि बिर्सिँदैन कि।
ए हजुर
फर्स्ट टाइम म चर्च गएर सुनेको वचन हो कि जसो तिवारी अङ्कलको वचन मैले फर्स्ट टाइम सुनेको।
हजुर। है। हजुर। उम्,
सायद त्यसपछि मैले उहाँको वचन सुन्ने मौका पनि पाइनँ, उहाँ बितेर जानुभएछ है।
हजुर। प्रभुमा सुत्नुभयो उहाँ।
हजुर, प्रभु सुन्नुभएछ।
हजुर।
अनि आएँ।
उम्,
त्यसपछि मेरो जीवनमा प्रभु पाएपछि भनौँ न है, मैले चर्च जान सुरु गरेँ।
उम्, हजुर।
अनि चर्च गएँ, अनि यो शनिबार गएँ, अर्को शनिबार गएँ। जस्तै म 2 हप्ता चाहिँ म चर्च जान सुरु गरेको थिएँ। अर्को हप्ता चाहिँ मेरो छोरी ठुलो एक्सिडेन्ट भयो।
ए नानी कति वर्षको थियो त्यो बेला?
अनि म त त्यति बेला मेरो छोरी 2.5 वर्षको थियो होला।
हजुर।
त्यति बेला मेरो श्रीमान यहाँ हुनुहुन्थेन है, बाहिर जानुहुन्थ्यो।
उम्,
मेरो छोरीको एक्सिडेन्ट भएपछि अनि छोरीले पुरा मान्छेहरू भेला भएपछि के गर्छ भनेर म पनि दौडेर गएँ हेर्नु, मेरो छोरीलाई पो गाडीले हानेको चाहिँ।
ओहो।
अनि म त कस्तो भयो भने आफै बेहोस जस्तो भयो कि म त त्यहाँ त।
उम्,
त्यति बेला म धेरै उयो पनि थिएन है, उमेर पनि सानै है, 21 वर्षको थिएँ म।
हजुर।
यस्तो भयो कि म त। अनि मेरो छिमेकी एकजना बहिनी हुनुहुन्थ्यो, अनि उसले नडराउ नडराउ केही हुँदैन भने, अनि नानीलाई उठाएँ।
अँ, उम्, उम्,
अनि सिधै सृजना चोकमा हस्पिटल थियो है त्यति बेला, अहिले मेट्रो सिटी है, त्यति बेला त अर्कै हस्पिटल थियो, नाम अर्कै थियो।
हजुर हजुर हजुर।
अनि त्यहाँ पुर्याएँ। अनि त्यहाँ पुर्याएपछि उनीहरूले कपालहरू सबै खर्किदियो टाउको, एक्सरे गर्नुभयो।
उम्,
अनि सिटी स्क्यान गर्नलाई मणिपाल लानुपर्छ भनेको त्यहाँको डक्टरले।
हजुर।
अनि मलाई अझै पनि याद आउँछ, एकजना दाइ र दिदी त्यहाँनिर देखा पर्नुभयो है।
उम्,
अहिले सम्झिँदा उनीहरू चाहिँ मेरो अहिलेको मेरो उमेरको रहेछ कि, त्यो दाइ दिदी अहिले मेरो उमेरको दाइ दिदी देखा पर्नुभयो।
अँ
अनि उनीहरूले मेरो छोरीलाई कस्तो हेल्प गर्नुभयो क्या मलाई त्यति बेला। उहाँहरूले को होला जस्तो मलाई लाग्छ अहिले पनि है, उहाँहरू को होला, अब अहिले हुनुहुन्छ हुनुहुन्न थाहा छैन मलाई है।
अँ एउटा अपरिचित व्यक्ति।
एकदमै अपरिचित व्यक्ति उहाँहरू। जस्तै मेरो छोरीलाई मैले माथि त्यो हस्पिटलमा लगेपछि इमर्जेन्सीमा हालेपछि उहाँहरूले मलाई यति हेल्प गर्नुभएको उहाँहरूले मलाई।
हजुर।
अनि के अरे केही हुँदैन नानी, नआत्ति है, नआत्ति भनेर भन्नुभयो। अनि दाइले नि अझ के फ्रुटीहरू किनेर ल्याइदिनु भएको कि उहाँ दाइले पनि।
हजुर हजुर।
अनि मेरो छोरीलाई एक्सरेहरू गऱ्यो, सबै कुरो गरेपछि मणिपाल लानुपर्छ, त्यो नानीको त टाउकोमा लागेको थियो नि त उसलाई, जस सिटी स्क्यान गर्नुपर्छ, हाम्रो यहाँ छैन भन्नुभयो।
हजुर।
अब त्यहाँबाट त्यहाँ मणिपाल कसरी लाने मलाई त थाहै छैन। फेरि हेर्नु म त के अरे घर बस्नु कपडा लगाएको छु, चप्पल लगाएको छु, त्यतिकै लिएर गएको मैले त है।
हजुर हजुर। हजुर।
त्यो बेलामा के गर्ने के गर्ने कसो गर्ने मलाई केही थाहा छैन। अनि उहाँले नै त्यो उहाँ जुन दाइ र दिदी हुनुहुन्थ्यो त्यहाँनिर ट्राफिकमा पुलिस छ, म तेरो छोरीलाई हेरिदिन्छु, जा त्यहाँ गएर भन्, यो नम्बरको गाडीले हानेको मेरो छोरीलाई भन्, त्यो ड्राइभरलाई खोज्छ, त्यो मालिकलाई खोज्छ, खर्च त्यसले गर्छ भनेर भन्नुभयो कि उहाँहरूले। अनि त्यसपछि त्यहाँ गएर मसँग जुन साथी बहिनी गएको थियो त्यो बहिनीले गएर त्यो पुलिसलाई भनेको थियो है, म त त्यति नेपाली उल्टापाल्टी जस्तो लेखेको हुन्छ नि त है अक्षरहरू, अनि गाडीको नम्बर अहिले जस्तो हुँदैन, नेपालीमा लेखेको थियो।
हजुर। हजुर हजुर।
अनि यस्तो यस्तो भनेर पुलिसलाई लेखेर दिएपछि चाहिँ ट्राफिकलाई, अनि ट्राफिकले पनि हेल्प गर्नुभयो।
हजुर।
त्यो गाडी त भागेछ भने त
ए
मेरो छोरीलाई हानेर भागेछ। अनि हामीले त्यसपछि त्यो चाहिँ भएपछि मैले स्कुलमा फोन गरेँ, मेरो श्रीमानले जुन स्कुलमा काम गर्नुहुन्थ्यो त्यो स्कुलमा मैले फोन गरेँ, मेरो छोरीले यस्तो यस्तो भएको छ, मेरो त यहाँ चिनेको मान्छे कोही पनि छैन, चिनेको भनेको तपाईँहरू हो होइन, यहाँ मेरो बुढाले पढाउने स्कुल तपाईँहरूले बाहेक म त कसलाई पनि चिन्दिनँ अरू त्यहाँ त, के गर्ने भनेर भन्दाखेरि चाहिँ नडराउनु है, केही हुँदैन, जोसँग तपाईँ हुनुहुन्छ त्यहाँ ठिकै छ, मणिपाल लानु भनेर भन्नुभयो।
हजुर। हजुर।
अनि त्यही दाइ र दिदीले मणिपाल लग्यो छोरी, केही हुँदैन तिमीलाई भन्नुभयो। अनि हामीले मणिपाल लग्यो छोरीलाई, अनि त्यो सिटी स्क्यान गऱ्यो। अनि डक्टरले, त्यहाँको डक्टरहरू त्यति बेलाको डक्टर अहिले त धेरै फरक, त्यति बेला कस्तो राम्रो के उनीहरूले रेस्पोन्स दिएको के, यस्तो भएछ है बच्चाको लागि भनेर यति छिटो छिटो गरिदिएको थियो, एकदम माया गर्ने कि उनीहरूले है, माया गरेर नानीलाई त्यस्तो गरिदियो।
वास्ता गर्ने। हो। हजुर।
त्यति बेलामा मेरो श्रीमान अब अझै आउनु 3 दिन बाँकी, श्रीमान आइपुग्नु अझै 3 दिन बाँकी थियो है।
ए
त्यो 3 दिनभित्र त्यसपछि मेरो छोरीलाई मणिपालमा राखेपछि म पनि त्यहीँ बसेँ, सिटी स्क्यान गरेर त्यहाँ अझ भर्ना गरिदियो उनीहरूले।
उता भर्ना गर्नै पर्ने भयो।
अनि जस उसको स्कुलको प्रिन्सिपल आइदिनु भयो। अनि प्रिन्सिपलले आएर चिन्ता नगर्नु, सर नआइन्जेल हामी छँदैछौँ, सर आएपछि पनि ठिकै छ, हामी छौँ है भनेर भन्नुभयो। अब उनीहरू सिनियर हुनुहुन्थ्यो नि त है, म सानोदेखि एकदम माया गर्नुभयो उहाँहरूले पनि, केही चिन्ता नलिनु भन्नुभयो।
हजुर
अनि भोलिपल्ट त्यही सरहरूमा जानुभएको रहेछ, थाना जानुभएको रहेछ। अनि त्यो ड्राइभर चाहिँ काठमाडौँको कता डाँडामा समातेछ, भागेको रहेछ अरे, त्यसलाई समातेर ल्यायो, एकपल्ट चिन्नुको लागि आइदिनु भएको छ भन्नुभयो रहेछ।
हजुर। हजुर।
म गएँ। अनि जस सबै कुरा मेरो छोरीलाई प्रभुले बचाउनु भयो। अनि त्यति बेला ल्यान्डलाइन थियो, उता घरमा फोन गर्दाखेरि आमाले चिन्ता नगर, प्रभुलाई विश्वास गरेपछि ठुलो ठुलो परीक्षाहरू आउँछ, तर तिमीलाई यो परीक्षा आएको हो, सायद तिम्रो जीवनमा परमेश्वरको ठुलो योजना छ होला र ठुलो परीक्षा आएको तिमीलाई त्यस्तो लागेको, तर तिमीले चर्च जानु नछोड भनेको मेरो आमाले।
हजुर। त्यो बेलामा प्रार्थना गर्ने यस्तो मनमा आएन? प्रार्थना गर्नु भएन छोरीको लागि?
म बल्ल दुई हप्ता चर्च गएको थिएँ। आमाले चाहिँ भन्नुभयो मलाई है, नडराउ, प्रार्थना गर, प्रार्थना गर्नुपर्छ,
हजुर। प्रार्थनाको विषयमा चाहिँ अलि उ थिएन, ध्यान थिएन हजुरलाई, भन्ने थिएन।
प्रार्थना गर्नुपर्छ, यसरी प्रार्थना गर्नुपर्छ भन्ने मलाई थाहा थिएन, त्यस्तो थाहा थिएन नि त मलाई त है।
हजुर। हजुर हजुर।
तर मलाई अब त्यस्तो भयो, आमाले चाहिँ भन्नुभयो है, आमाले, भाइले, स्पेसली मेरो बुहारी भाइ, उनीहरू कुरा भन्थ्यो। अनि मलाई भन्यो डराउनु हुँदैन, प्रार्थना गर्नुपर्छ। सायद उनीहरूले धेरै प्रार्थना गर्यो मेरो छोरीको लागि है। र अनि अहिले त्यो पछि फेरि सिटी स्क्यान गर्दाखेरि, दोबारा सिटी स्क्यान गर्यो नि त, गर्दाखेरि केही छैन भन्नुभयो कि डक्टरले, केही छैन भन्नुभयो।
आमेन है।
अनि मलाई कति खुसी लाग्यो, मेरो विश्वास त झन् बढ्यो नि त प्रभुप्रति त।
हो हो।
त्यस्तो भएर के भएको मलाई म निराश हुन्थ्यो होला है, तर मेरो छोरीलाई डक्टरले फेरि दोबारा सिटी स्क्यान गर्दाखेरि अस्ति त्यो भनेको कुरा अहिले छैन भन्दा त म त अर्कै फिल भयो नि त मलाई त है।
हजुर हजुर। हो, त्यही त नि है।
प्रभु चाहिँ साँच्चै जिउँदो हुनुहुँदो रहेछ, प्रभु चाहिँ एकदमै अब हरेक क्षण आमाले भन्थ्यो कि तिमीले सोचेको नसोचेको भन्दा तिमीसँगै हुन्छ कि भनेर भन्थ्यो कि मलाई आमाले, साँच्चै हो रहेछ भन्ने भयो कि मलाई त झन्।
हो हो। हो, एकदम विश्वासले फट्को मार्दै गयो।
हजुर, म त मेरो छोरी त्यस्तो भएपछि झन् त्यो भयो कि मलाई त है। अनि मेरो श्रीमान आउनुभयो पछि, एक हप्तापछि उहाँ आउनुभयो, यस्तो यस्तो भएको छ भनेर भने। अनि त्यो जस त्यो ड्राइभरलाई त थानामा थियो नि त, अनि तपाईँले भन्यो भने यसलाई निकाल्ने हो, नभएदेखि यसलाई यहीँ राख्ने हो भनेर भन्नुभएको थियो पुलिसहरूले।
हजुर।
यस मेरो छोरी सन्चो भयो है।
उम्,
म आमाले पनि त्यही भन्यो कि हामीले क्षमा दिनुपर्छ, तिम्रो छोरी निको भयो, अब उसलाई निक्लेर जान देऊ, तिमीले त्यसरी जेलमा नराख है भन्नुभयो।
ओ, उम्, सुनिराखेको थियो त्यो व्यक्तिले।
थुनिरहेको थियो।
ए
मैले चाहिँ के भन्थेँ, मेरो श्रीमान नआइन्जेल यसलाई नछोड्नु भन्थेँ कि मैले फेरि।
हजुर हजुर।
अनि त्यसो भनेर चाहिँ आमाले क्षमा दिनुपर्छ हामीले, हामी चाहिँ ख्रिस्टको सन्तान।
अँ,
त्यो क्षमा भनेको पनि मलाई त थाहा थिएन नि त, म त बल्ल 2 हप्ता दुईवटा शनिबार त भयो चर्च गएको त है, मलाई त्यो कुराहरू थाहा थिएन।
हो त नि है। हो, हजुर हजुर। उम्,
अनि आमाले भाइले भन्छ क्षमा दिनुपर्छ हामीले, जबसम्म हामीले क्षमा दिँदैन उसलाई बन्धनमा राख्यो भने हाम्रो जीवनमा पनि त त्यस्तो कुराहरू आउँछ, छोडिदिइहाल भनेर।
उम्,
ठिकै छ, ज्वाइँ आएपछि छोड्नु दिन्छु भने। अनि मेरो श्रीमान आउनुभयो। अनि उहाँहरू छोड्ने बेलामा चाहिँ अस्तिकै बहिनी चाहिन्छ भने पुलिसले, अस्तिकै नानी चाहिन्छ, उसले सिग्नेचर गरेर बल्ल छोड्नुपर्छ हामीले भने।
ए अँ, अँ, हजुर।
अनि उहाँ पुलिसहरूले पनि हो नानी हो, एकदम 100% छोड्ने नानी एकदम राम्रो भयो भने।
उम्,
पछि हामीले पुलिसहरूले यहाँ वास्ता गरेन भन्नु मिल्दैन नि नानी, राम्रोसँगले सोचेर गर।
अँ, अँ,
यस्तो राम्रो कि पुलिसहरू पनि त्यति बेला त एकदम त्यस्तो गर्दै।
हजुर है।
अनि मैले होइन मेरो छोरी एकदमै राम्रोसँग जाति भयो, मलाई केही पर्दैन, अब उसलाई छोडिदिनु भन्थेँ कि मैले।
उम्,
अनि मैले सिग्नेचर गरेपछि छोडिदिनु भयो क्या उहाँले है।
ए हामी
अब त्यही एउटा घटना भयो है लाइफमा प्रभु पाएपछि।
हजुर।
त्यसपछि चल्दै थियो जिन्दगी है, म चर्च जानु थालेँ।
अँ, हजुर।
अनि मैले मेरो श्रीमानलाई पनि चर्च जाऊँ भन्थेँ। अब मेरो श्रीमान चाहिँ यस्तो नि त, उहाँले पनि प्रभुको बारेमा नसुनेको पहिला है।
उम्,
अब उहाँहरू चाहिँ फ्यामिली, हजुर
मैले हजुरको कुरा काटेँ। अब दुईटा कुरा पनि हजुरको श्रीमानले नै देखिसक्नु भएको थियो नि त होइन, नानीको कुराहरू, ससुराको कुराहरू।
हजुर
त्यसपछि फेरि छिट्टो चर्च जाने मन गर्नु भएन?
अँ गर्नु भएन। त्यति बेला पनि उहाँको मनमा अँ भन्ने भएन कि है।
अँ, ए
अनि मैले भन्ने चाहिँ उहाँहरू चाहिँ अब अर्कै फ्यामिलीको हो नि त है, उहाँहरू सबैजना म्युजिक फ्यामिलीको मान्छे, त्यो साधारण अब जस्तो होइन हामीले सोच्छ है, म्युजिसियनहरूले त्यस्तो नसोच्दो रहेछ कि जस्तो पनि लाग्छ कि मलाई कि है।
हजुर। उम्, अँ, उम्,
रङ्गिन हुन्छ नि त उहाँको लाइफ चाहिँ है, अब रमाइलोको लाइफ हुन्छ, छुट्टै लाइफ हुन्छ।
हजुर हजुर। अँ,
अनि मैले धेरैचोटि कि उहाँलाई दिउँसो त फुर्सद हुन्थेन, उहाँ पनि बिचरा स्कुल भन म्युजिक क्लास गर्नु पर्थ्यो।
उम्, अँ, अँ,
बेलुका जुन समय हुन्छ त्यो बेला चाहिँ मैले बिस्तारै है यस्तो हो, आज दिनभरि यस्तो भयो, यसरी गरेँ भनेर भन्थेँ नि त मैले।
हजुर।
त्यति बेलासम्म पनि मसँग बाइबल थिएन,
ए हजुर हजुर।
बाइबल थिएन।
अँ,
अनि मलाई यो पनि थाहा थिएन कि मैले बाइबल कहाँबाट पाउँछु भन्ने पनि थाहा थिएन मलाई, थाहा थिएन मलाई।
बाइबल बोक्नुपर्छ भन्ने पनि थाहा थिएन होला खासै।
अनि त्यसपछि मैले फेरि एक दिन जेनी दिदी र दिपक दाई मलाई भेट्न आउनुभयो।
अँ, उम्,
अनि दाइ र दिदी मलाई भेट्न आएपछि के गरौँ भने, दाइ मलाई अरू केही नभए मलाई बाइबल दिनुहोस् न भने क्या मैले दाइलाई।
उम्, उम्,
कस्तो पढ्न मन लाग्ने कि बाइबल, वचनहरू सुन्छु नि त शनिबार है चर्च जाँदाखेरि, आफूसँग त बाइबल छैन है।
हजुर हजुर। अँ, हो। उम्,
एउटा कुरो दुःख चाहिँ मलाई केमा लाग्छ भने नि, त्यत्रो क्रिस्चियन मान्छेहरू त्यो चर्चमा कसैले पनि बहिनी तपाईँसँग बाइबल छैन भनेर नसोधेको कि है।
ए हजुर हजुर।
त्यो सोध्नुपर्छ नि हो किन भन्नुहोस् त।
अँ, हो।
अहिले भन्दा हामीले सोध्छ नि बाइबल पढ्ने, नयाँ नियमको बाइबल भए पनि दिन्छ नि त, हो किन भन्नुहोस् त।
अँ, अँ, चर्चमा दिइन्छ होइन, बाइबल लिएर आउनुहोस् है भनेर सुनाइन्छ है।
हजुर। अनि कसैले नभनेको के, अनि मैले मुख खोलेर भनेको कि दाइ र दिदीलाई चाहिँ मलाई एउटा हजुर यो फुचीले के भन्ने भयो, एक दुई दिन आउँछ जान्छ भन्ने पनि भयो कि कसैलाई त है।
अँ, ध्यानै गर्नु भएन होला कतिले होइन। अँ, फेरि अरू त फेरि कतिपल्ट डर पनि छ नि, बाइबल दिने बित्तिकै फेरि ला धर्म परिवर्तन गरायो भनेर बाइबल दिन नि होसियार हुनुपर्ने कुराहरू पनि होला नि त होइन र?
हजुर। अहिलेको जस्तो सिचुएसन थिएन कि त्यति बेला। अनि जस दाइले उहाँ दाइलाई पनि कसैले दिनुभएको अरे त्यो बिचरा पुरानो बाइबल, पुरानो भर्जन नै थियो।
उम्, हजुर। उम्,
अनि मैले त्यो बाइबल पाएँ है, यति खुसी लाग्यो कि मलाई दाइले दिनुभएको त्यो बाइबल अझै पनि छ क्या मसँग है।
उम्, हजुर। ए उम्,
अनि बाइबल पढ्न सुरु गरेँ मैले, यति खुसी लाग्यो है। त्यसपछि फेरि के भयो भन्नु न, त्यसपछि म अझै गहिरिएर जब मैले प्रभुलाई चिन्न थालेँ, अझै बढ्ता भयो नि त, म त चर्च जान थालेको त।
उम्, हजुर।
अनि फेरि मेरो श्रीमान बिरामी भयो कि, मेरो श्रीमान बिरामी भयो है।
ए
अनि मेरो श्रीमान यस्तो बिरामी भयो, उहाँ त बोल्दाखेरि पनि दुख्ने भन्ने है, डक्टर देखाउँदा डक्टरले केही बिरामी नै छैन भन्ने कि फेरि।
ए अँ,
अनि यहाँ पोखराको सबै डक्टर देखायो, काठमाडौँ देखायो, इन्डिया पनि लग्यो कि है, मलाई घर चाहिँ इन्डिया पनि देखायो, केही बिमारी छैन भन्ने कि, तर उहाँलाई दुख्छ।
उम्, हजुर।
दुखेपछि त बिरामीलाई थाहा हुन्छ बिचरा है, उसलाई दुख्ने मान्छेलाई थाहा हुन्छ नि त, डक्टरले केही छैन भन्ने कि, तर उसलाई दुख्ने, बिचरा बोल्दाखेरि पनि दुख्ने।
उम्, हजुर हजुर। दुखिरहेछ। अँ,
अनि मैले मनमा के सोचेँ भने, प्रभु मैले चाहिँ किन त प्रभु पाएपछि सबै कुरा शान्ति हुन्छ भन्छ, म त चर्च जानु थालेपछि घरि छोरी एक्सिडेन्ट हुन्छ, घरि बुढा बिरामी हुन्छ, प्रश्न त आउँछ नि त।
झन् हो त नि, झन् समस्या समस्या है।
प्रश्न आयो कि मलाई, हजुर मलाई प्रश्न चाहिँ आयो।
हजुर।
अनि मैले त्यति बेला जमानामा ल्यान्डलाइनमा कति धेरै पैसा लाग्थ्यो कि फोन गर्दाखेरि, आमासँग फोनमा कुरा गरेर यस्तो यस्तो भयो।
हो हजुर।
कुनै पनि कुरा हुनुभन्दा पहिला मान्छेको जीवनमा केही कुराहरू घटना भन्छ नि त।
हजुर हजुर।
आमाले त्यसरी भन्यो, भाइले चिठीमा त्यही लेख्थ्यो कि मलाई, मेरो भाइले कस्तो सम्झाएर लेख्थ्यो कि मलाई चिठी, मभन्दा सानो हो तर मभन्दा ठुलोको उसले दायित्व निभाउँछ कि हरेक कुरामा। अनि त्यसो भनेपछि मेरो बुढा साह्रो बिरामी हुनुभयो। त्यतिखेर पनि जेनी धेरै हेल्प गर्नुभयो मलाई।
ए हजुर।
अनि हस्पिटल एडमिट भयो मेरो श्रीमान। अनि डक्टरले चाहिँ भन्थ्यो माइनर अपरेसन गरेर गर्नुपर्छ, तिम्रो दुख्ने ठाउँमा के छ हेर्नुपर्छ भन्थे है। भनेपछि त थिएटरमा हालेपछि त मेजर अपरेसन भएछ है त्यहाँ त। बिहान 10 बजी हालेको 3 बजीसम्म मेरो बुढा त निकाल्दै निकाल्दैन।
ए के रोग पत्ता नलागिकन अपरेसन?
अब उसलाई चाहिँ भन्नुभएको थियो कि डक्टरले चाहिँ, अनि सानो काटेर हेर्छु, यो टुप्पो मात्रै तिम्रो यहाँ जुन ठाउँमा दुखेको छ त्यही ठाउँमा काटेर हेर्छु, माइनर हो, 2-3 सिलाइ हुन्छ भनेको थियो, 2टा सिलाइ हुन्छ बेसी हुँदैन भन्नुभएको थियो डक्टरले।
हजुर।
तर मेजर अपरेसन भयो कि भित्र लगेपछि त अब मैले बिमार पत्ता लाग्यो भने भनौँ न है।
ए
अनि त्यति बेला नि जेनी दिदी हुनुहुन्थ्यो। अनि अब जति लागेको खर्चहरू सबै अब मसँग भएको पैसा रुपियाँ मैले सबै त्यहाँ बुझाइसकेको थिएँ। अनि जेनी दिदी नआत्तिनु नआत्तिनु भन्नुभयो है। अनि त्यति बेला पनि जस त्यतिखेर चाहिँ मैले प्रार्थना गरेको हो मेरो प्रभुलाई।
हजुर हजुर।
यति धेरै रोएँ कि म, यति धेरै रोएँ, एक्लै मैले पुरा रोएर प्रार्थना गरेँ कि। अनि जेनी दिदीले भने प्रार्थना गर, प्रार्थना कसरी गर्ने त्यो पनि त थाहा हुनु पऱ्यो नि त मलाई, थाहै छैन कि है।
थाहा छैन औ त नि है। हजुर।
अनि त्यतिखेर चाहिँ मनभित्रको कुराहरू जब परमेश्वरलाई हामीले भन्छौँ नि है एक्लै, त्यो नै त प्रार्थना रहेछ नि वास्तवमा त है।
ओ त्यही नै, कुराकानी गर्नु नै प्रार्थना।
कुराकानी गर्ने त प्रार्थना रहेछ नि त।
हजुर।
मैले
हामीले कुनै नियम मिलाउनु पर्ने छैन।
हजुर त्यतिखेर मैले यस्तै धेरै रोएर मैले मेरो आफ्नो श्रीमानको लागि प्रार्थना गरेँ।
हो।
3 बजी निकालेको कि मेरो श्रीमानलाई थिएटर, अपरेसन थिएटरबाट निकाल्दाखेरि अनि डक्टरले सरी है माइनर गर्नुभएको थियो।
ए हजुर हजुर।
त्यहाँनिर चाहिँ अब जुन कुरा थियो तिमीहरूलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन, तर मैले अपरेसन गर्दाखेरि त्यो कुरा भेट्टाएँ, तिम्रो श्रीमानको रोग मैले निकालिदिएँ भनेर। अनि बायोप्सीको लागि त्यो भाँडामा हाल्नु पर्दो रहेछ, अनि भाँडामा हालिदिएको थियो।
हजुर।
अनि ल्याबमा लैजाऊ, यो बायोप्सी गर्नुपर्छ, पछि यो रोग फैलिन्छ फैलिन्छ अब हुन्छ, फेरि कसैको चाहिँ त्यो रोग अब हो भने त अब बल्झिन्छ भन्ने हुन्छ अरे नि त।
हजुर।
अनि के हो पत्ता लगाउनलाई चाहिँ बायोप्सी गर्नुपर्छ, ल्याबमा लैजाऊ भन्नुभयो। अनि मैले त्यो ल्याबमा दिएँ, आएँ है। छोरी सानो छ, म कति रोएँ होला भन्नु त, कोही आफ्नो मान्छे छैन है, चिनेको र नजिकको मान्छे भनेको त्यही जेनी दिदी मात्रै हो मेरो।
हो छैन। हजुर हजुर हजुर।
र पनि सब थोक लाग्ने के त्यति बेला।
हो
यहाँसम्म कि जेनी दिदी त्यो राति मेरो श्रीमानलाई रुङ्नको लागि साथी पनि बसिदिनु भएको, त्यति गरेछ हजुर।
है। प्रभुको प्रेम कस्तो माया है।
अनि कोही चिन्दिनँ नि त वास्तवमा, म त भन्नुभयो किन भन्नु त।
हजुर। हो हो।
र पनि जेनी दिदीले मलाई त्यस्तो गरेको नाताले मलाई के लाग्छ भने परमेश्वरलाई चिनेको मान्छे चाहिँ यस्तो हुँदो रहेछ, अर्का पनि आफ्नो हुँदो रहेछ भन्ने मलाई त्यतिखेर लाग्यो।
हो हजुर। हो हजुर।
अनि त्यति बेला मेरो श्रीमानलाई भरे त 10वटा सिलाइ गरेर रहेछ कि।
ए
अनि डक्टरले आएर भने यति टाका परेको छ, चिन्ता नगर्नु, इन्डियन हुनुहुन्थ्यो डक्टर पनि। अनि यस्तो छ सबै मैले पनि भनेँ कि है म त इन्डियन हो, ऊ नेपाली भने म त इन्डियन हो, मेरो यहाँ कोही छैन भने यसरी नै दुःख पुगेको थियो डक्टरलाई।
हजुर हजुर। हजुर हजुर।
अनि चिन्ता नगर, केही चिन्ता नगर, कति पैसाहरू तेरो फिर्ता पनि हुन्छ, मैले सबै तल कतिवटा चाहिँ त्यो गरिदिएको छु भने कि डक्टरले पनि त्यस्तो भन्नुभयो कि डक्टरले है, तैँले चिन्ता नगर, तेरो पैसा फिर्ता पनि हुन्छ भन्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि उहाँलाई एक हप्ता मणिपालमा राखेपछि घरमा ल्यायौँ। घरमा ल्याएपछि पनि सिलाइ खोल्नलाई हस्पिटल जाने भन्नुभएको थियो, जेनी दिदी घरमा आएर खोलिदिनु भयो।
ए कस्तो है।
हजुर, परमेश्वरको प्रेम है, उहाँको दाइ र दिदी आउनुहुन्थ्यो। त्यसपछि मेरो जीवनमा मैले त प्रभुलाई यति नजिकबाट चिन्ने मौका पाएँ भनौँ न है। सित्तैमा मलाई प्रभुले आफन्त दिनुभयो नि त, जेनी दिदी र दिपक आचार्य दाई।
हजुर हजुर।
उहाँले मलाई त्यसपछि दिदीले प्रार्थना गर्नु, यसरी प्रार्थना गर्नुपर्छ भनेर भन्नुभयो क्या दिदीले। त्यसपछि मैले प्रार्थना कसरी गर्दो रहेछ भन्ने कुरो थाहा भयो नि त आफैले।
हजुर।
जब म एक्लै रोएँ नि त्यतिखेर मैले थाहा पाएँ कि प्रार्थना कस्तो रहेछ भनेर।
कस्तो रहेछ भनेर है, आफसे परमेश्वरले नै सिकाउनु भयो यसरी बोल्नुपर्छ छोरी भनेर होइन।
हजुर हजुर हजुर, मलाई त्यसरी है। तर पनि मेरो बुढाको हृदय पग्लेन कि है, हेर्नु त।
त्यो बेलामा हजुरले अलिकति श्रीमानलाई सन्चो भइसकेपछि म यति धेरै प्रार्थना गरेर रोएर प्रार्थना गरेँ हजुरको लागि अनि केही कुराहरू भन्नुभयो कि भन्नुभएन?
भनिनँ मैले उहाँलाई भनिनँ, तर पनि अब उहाँलाई मैले सोचेँ अब यस्तो भएपछि होइन चाहिँ उहाँ अब परिवर्तन हुन्छ होला होइन, अब चाहिँ चर्च जान्छ होला भन्ने मलाई आशा कि है।
हजुर। हजुर।
अह हल्लिनु पनि भएन उहाँले त अह भन्नु भएन कि है, अह अब पनि उहाँ जानु भएन। अनि धेरै पछि अनि त्यस्तो हुँदा हुँदा है त्यही दौरानमा मैले त्यहाँ हामी त सँगै सङ्गति गर्थ्यौँ नि त, युसुफ दाई हुनुहुन्थ्यो नि त।
हजुर।
अनि युसुफ दाई हर्क भाइ भन्ने हुनुहुन्थ्यो, तर हाम्रो कनानको चाहिँ हुनुहुन्थेन उहाँ है, कुन चर्चको मलाई चर्चको नाम थाहा भएन।
हजुर।
अनि मेरो श्रीमान स्कुल जानुहुन्थ्यो बिहानै, अनि मेरो छोरीलाई पनि लिएर जानुहुन्थ्यो नि त उहाँ, छोरी मसँग बस्नु मान्दैन थियो दिउँसो।
हजुर हजुर।
अनि दाइ र हर्क भाइ आउनुहुन्थ्यो, अनि हामी चाहिँ प्रचारमा जान्थ्यौँ कि।
ए।
मलाई जब मैले मेरो श्रीमानीको भएपछि मलाई त घर बस्नै मन लाग्थेन। यो कुरा चाहिँ मैले अरूलाई पनि भन्नुपर्छ भन्ने लाग्थ्यो कि मलाई।
हो।
यो कुरा चाहिँ जुन कुरा मेरो जीवनमा भयो नि त है, मैले देखेँ नि त, मेरो बाबा निको भएको, मेरो छोरी, मेरो श्रीमान है, मलाई त बस्नै मन लाग्थेन घरमा।
निको श्रीमान तिनवटा कुराहरू देखिसक्नुभयो।
अनि दाइ र अर्का भाइ आउनुहुन्थ्यो, त्यहाँ मेरो हुन्थ्यो टाप हामी सुसमाचार सुन्नु जान्थ्यौँ है।
त्यो बेलामा श्रीमानले कहाँ गएको भनेर सोध्नुहुन्थेन?
भन्दैछु पक्नु न।
म त कतिखेर हजुरको श्रीमानले प्रभुलाई पाउनुभयो भने त्यो के उत्सुकता जागेछ कि, किनभने अहिले त एकदम पास्टर हुनुहुन्छ नि त होइन, त्यही भएर त्यो पास्टर कतिखेर आउँछ पास्टरको नाम भनेर।
हजुर हजुर,
हजुर।
हामी चाहिँ गयौँ है, हामी चाहिँ प्रचार गर्न जान्थ्यौँ। अनि दाइले भन्नुहुन्थ्यो घडी हेरेर, ए बहिनी तेरो बुढा आउने बेला भयो, हिँड छिटो भन्नुहुन्थ्यो। हामी घर फर्केर आउँथ्यौँ, लुगासुगा फेरफार गरेर बस्ने ठिक्क।
हजुर।
अनि दाइलाई मैले चिया बनाएर दिन्थेँ। कसै कहिले काहीँ भेट्नु थियो। एक दिन त साह्रो नराम्रोसँगले गाली गर्नुभयो दाइलाई र अर्का भाइलाई है, मेरो बुढी भएको ठाउँमा तिमीहरू घरिघरि किन आउँछ भनेर गाली गर्नु, म नआउँदा आउनुहुन्छ भनेर।
हजुर।
बिचरा दाइ त्यहाँबाट त अप्ठ्यारो मान्नुभयो दाइले है।
हजुर।
तर नि मलाई डर लागेन कि, म डराइनँ कि, र पनि म चर्च जाने अनि प्रचार गर्ने।
हजुर।
त्यही दौरानमा मैले एकजना साथीलाई प्रभुमा डोर्याएँ है।
हो, आफू सही बाटोमा गएको छैन किन डराउनु होइन र?
हजुर। अनि त्यही दौरान मैले एउटा साथीलाई मैले मेरो आफ्नो कुराहरू भनेँ है, यस्तो भयो यस्तो भयो। अनि उसले नि देखेँ नि त त्यो कुराहरू है, देखेपछि अनि ए भने ऊ पनि म चर्च जान थालेँ है।
हजुर हजुर।
अनि जाँदै थियो। अहिले त झन् मलाई आँट भयो नि त, त्यो पनि साथी हुन्थ्यो नि त मसँग प्रचार गर्न जाने है।
हजुर हजुर।
अनि हामी दुईजना, उनीहरू दुईजना, चारजना हुन्थ्यो। अहिले त झन् है प्रचार गर्न जाने। अनि त्यसपछि पनि धेरै गाह्रो भयो मलाई। अनि भन्दा भन्दा बल्ल बल्ल चर्च जानु राजी भयो भनौँ न है।
हजुर।
अनि कहिले त्यो बेलामा चर्च जानु राजी भएको थिएन। अनि बुढा र बुढीको झगडा भयो क्या हाम्रो है, झगडा भयो, ठुलो झगडा भयो।
ए हजुर। त्यो चर्च गयो भन्ने विषयमा?
हजुर।
हजुर।
अनि तिमी चर्च जाने, अनि अब उनीहरू चाहिँ चर्च नजाने नि त। अनि त्यसपछि झगडा भयो। अनि झगडा हुँदाखेरि अब अन्तिममा के भयो भने उसले चाहिँ कि यीशुलाई छोड कि मलाई छोड भन्नुभयो कि।
ए।
तर कस्तो आँट होला है, अहिले मैले सम्झिन्छु है त्यो कुरा। म त तल छोडिदिन्छु भने कि सिधै यसरी मैले त सजिलैसँगले भन्थेँ कि, यसरी नै भन्थेँ मैले त, कि तल प्रभुलाई छोड, तेरो यीशुलाई छोड कि मलाई छोड भन्नुभयो कि।
ओ हजुर हजुर। हजुर।
तर नानी चाहिँ मलाई छोडिराख अरे कि, उहाँले चाहिँ फेरि छोरी लान पाउँदैनस् भन्नुभयो कि।
हजुर।
मैले त प्याच चाहिँ जवाब दिएको कि, नसोचिकन जवाब दिएको, म तल छोडिदिन्छु, म त यीशुलाई छोड्दिनँ भने।
सबै कुरा थाहा नपाउँदा नि तर आफूलाई कि कस्तो परिपक्व बनाउनु भइसकेको प्रभुमा।
हजुर, खै के भयो मलाई त है, म त प्रभुसँग यस्तो के अरे मलाई त प्रेम भयो है यीशुसँग।
हजुर।
यीशुलाई प्रेम गर्नु भनेको कति मान्छेले अब त्यो कुरालाई बुझ्दैन होला है, तर मेरो प्रेम र यीशुको प्रेम चाहिँ यसरी बस्नु गयो है।
हजुर।
म यीशुलाई सम्झेर यस्तो लाग्छ कि है, अझै पनि मैले यीशुको लागि के गरेको छुइनँ जस्तो लाग्छ है।
हजुर।
उहाँले मेरो लागि रगत बगाउनु भयो है, उहाँले मेरो लागि कोराको चोटहरू सहनुभयो, थुकाइहरू सहनुभयो है, मैले के गरेको छु र जस्तो लाग्छ अझै पनि।
ओ ओ
अनि मैले मेरो श्रीमानलाई त्यही भने है, एउटै शब्दमा जवाब दिएँ, तल छोड्छु भन्थेँ कि, यसरी नै भन्थेँ, तल छोड्छु भने। अनि नानी छोड भनेको थिएँ है। अनि नानी चाहिँ तिमीले मलाई दिनुपर्छ भने कि, मैले चाहिँ तँ भने, तर उहाँले मलाई त भन्नु भएन कि, मैले सिधै तै भनेको कि है, यसरी तल छोड्छु भन्दाखेरि तिमीले तर छोरी चाहिँ लानु पाउँदैनौ भने।
हजुर हजुर। हजुर।
हो, त्यो छोरीको कारणले गर्दा म अल्झिएँ कि है, छोरीको कारणले गर्दा।
ए हजुर।
अनि मैले भने है, उसो भनेदेखि म त छोरी त छोड्नु सक्दिनँ नि त तिमीलाई भने है, मैले तिमीलाई छोरी छोड्नु सक्दिनँ नि त भने तिमीले मलाई नि नछोडा भने क्या फेरि। भन्नु मतलब उसले मलाई माया चाहिँ गर्ने है, अनि हजुर, अनि त्यस्तो गर्नुभएको रहेछ होइन।
हजुर हजुर। डराउन दिएको जस्तै।
त्यसपछि फेरि त्यो कुराहरूलाई उसले तिमीले पनि चर्च जानुपर्छ भने मैले पनि त प्रश्न त तेर्साउनु पऱ्यो नि त, म तिमीसँग बस्छु तर तिमी चर्च जानुपर्छ भने।
हजुर। ओ।
मैले त्यस्तो भनेपछि हुन्छ नि त, म तिमीसँग चर्च जान्छु भने।
ए, त्यति छिटो मान्नुभयो?
हजुर, त्यो दौरान भयो कुराहरू त भयो, तर मैले नै तिमीलाई छोड्छु भनेपछि उसले उसको मनमा भएछ यसले मलाई छोड्छ, पक्का यसले मलाई छोड्छ भन्नुभएछ।
हजुर। मलाई भन्दा नि प्रभुलाई यसले बेसी माया गर्छ भन्ने भयो।
अनि पछि बिस्तारै मैले फेरि कुराहरू सुनाउँदै गएँ है, अनि चर्च लाँदै गएँ।
हजुर।
त्योभन्दा पहिला पनि अब यस्तो थियो, मेरो श्रीमानको बानी चाहिँ थपक्क पैसा रुपियाँ पाएपछि मेरो हातमा दिन्थ्यो नि त। अनि मैले त दशंश छुट्याउँथेँ।
हजुर हजुर।
अनि मसँग एक दिन चर्च जानु थियो, अनि चर्च जाँदाखेरि पहिला पहिला चाहिँ फल्नाले दशांश फल्नाको नाम भन्ने चलन थियो नि त है।
हजुर हजुर।
अनि सुनेर घर आएर त मैले कमाएर ल्याउने, तैँले त त्यहाँ दिँदैछ
त्यत्रो त्यत्रो पैसा।
त्यस्तो भन्नुभयो है। अनि मलाई चाहिँ के सिकाएको थियो भने मेरो आमाले मेरो भाइले हाम्रो कमाइको दशांश चाहिँ परमेश्वरले दिनुपर्छ, त्यो भनेको आदर गरेको हो नि त है।
हजुर।
हामीले जब आदर गर्छौँ उहाँले पनि हामीलाई आदर गर्नुहुन्छ, हाम्रो कमाइमा आशिष हुन्छ, हामीलाई सुरक्षा स्वास्थ्य परमेश्वरले राख्नुहुन्छ, त्यो सबै थोक हामीलाई गर्नुहुन्छ।
हजुर।
जुन कुराहरू उहाँले मलाई सिकाउनु थियो मैले त्यो पालन गर्दै गएको त हो है।
हजुर हजुर।
अनि उहाँले त्यस्तो भन्नुभयो र पनि टेरिने कि मैले त अब कुरा अस्ति छिनेको छ है, तिमीले मलाई नछोड्ने भएपछि अब तिमी पनि मसँग चर्च जानुपर्छ भनेछ हामीले दुईजनाले अस्ति नै है।
हजुर हजुर।
अनि जाँदै थियो आउँदै थियो जाँदै थियो आउँदै थियो है। जीवन कस्तो भन्दो रहेछ भने अरूको जीवनमा चाहिँ मैले भोगेको कुरा के, अरूको जीवनमा चाहिँ प्रभुलाई पाएपछि कति छिट्टै शान्ति छिट्टै यस्तो भन्छ नि है, तर मैले प्रभु पाएपछि धेरै कुराहरू झेल्न पऱ्यो क्या मैले त।
झन् विभिन्न कुराहरूले
हजुर। अनि अहिले मैले बुझ्दाखेरि चाहिँ सायद मलाई प्रभुले सिकाउनु भएको रहेछ है, अवस्थाहरू पार गर्नलाई।
अझै बलियो बनाउनलाई।
हजुर, दुःख कस्तो हुँदो रहेछ, आँसु कस्तो हुँदो रहेछ है, त्यो कुराहरूमा चिनाउँदै चिनाउँदै लानुभएको रहेछ जस्तो लाग्यो है मलाई चाहिँ।
हजुर।
त्यसपछि मैले श्रीमान र मलाई अब हामीले सङ्गति गरेपछि त बप्तिस्मा गर्नुपर्छ, हामी त बप्तिस्मा गरेको छैन है।
हजुर।
अनि मैले मण्डलीमा भने हामीलाई बप्तिस्मा दिनु न भने मेरो आमाले भन्यो बप्तिस्मा गर्नुपर्छ, कुनै पनि चर्चको सदस्य हुनुको लागि चाहिँ बप्तिस्मा गऱ्यो भने त तिमीहरू त चर्च जाने आउने एउटा साधारण मान्छे हुन्छ, क्रिस्चियन हुँदैन त तिमीहरू भनेर आमाले भन्नुभयो है।
हजुर।
अनि मैले कतिचोटि रिक्वेस्ट गरेँ कि हामीलाई बप्तिस्मा दिनु न भनेर क्या है।
हजुर हजुर।
वास्तै गर्नु पछि मैले दाइलाई भने, हाम्रो युसुफ दाइलाई, दाइ बप्तिस्मा गरेन भने त क्रिस्चियनै हुँदैन अरे त हौ, मलाई बप्तिस्मा दिनु न भनेको दाइलाई मैले। अनि दाइले सामेल दाइलाई भन्नुभएछ, अनि हामीलाई बप्तिस्मा दिनुभयो। अनि मेरो श्रीमानले मेरो लागि मात्रै बप्तिस्मा गर्नुभएको रहेछ कि,
ए, खुसी तुल्याउनलाई।
हजुर छोडेर जान्छ यसले भनेर कि।
हजुर हजुर।
अनि बप्तिस्मा पनि गर्नुभयो है। त्यो दिन जस्तो खुसी त कहिल्यै भएन, म त साँच्चै क्रिस्चियन भयो जस्तो लाग्यो कि मलाई त त्यो दिन त।
आफ्नो सबै मनको कुराहरू पुरा भए जस्तै लाग्यो।
हजुर, यति खुसी लाग्यो कि मलाई त्यो दिन, जुन दिन मलाई बप्तिस्मा दिएँ नि, आएर ल्यान्डलाइनमा 55 रुपियाँ लाग्थ्यो त्यति बेला एक मिनटको।
हजुर हजुर। अँ।
आमासँग फोनमा कुरा गरेँ, आमा मैले बप्तिस्मा लिएँ, म क्रिस्चियन भएँ भनेर है।
ज्वाइँले पनि लिनुभयो
आज अहिले पनि बप्तिस्मा गऱ्यो भने त मेरो बाबा सबभन्दा खुसी भएको बिचरा।
है।
मेरो बाबा कति खुसी हुनुभयो, मेरो बाबालाई कति चिन्ता थियो नि त, अब मलाई माइत आउनु पाउँदैन यस्तो हुन्छ भनेर है।
हजुर हजुर।
तर मेरो बाबा साह्रै खुसी हुनुभयो क्या, मलाई त्यो नै सबभन्दा खुसी क्या है।
ओ।
त्यसपछिको दिनहरूमा है, त्यसपछि बढ्दै
अनि पछि चाहिँ फेरि मैले कुरा काटेँ हजुरको बहिनीको, अनि फेरि हजुरलाई भनौँ कि हजुरको श्रीमानलाई भनौँ है, सेवकाई गर्ने चाहिँ कहिलेबाट त्यो इच्छा भयो त हजुरहरूको?
त्यस्तो भयो है। त्यस्तो हुँदै गर्दाखेरि चाहिँ अनि मेरो श्रीमानको चाहिँ अब म्युजिक क्लास हुन्थ्यो नि त।
हजुर।
अनि म्युजिक क्लास हुन्थ्यो, अनि हामी त साधारण विश्वासी चर्च जाने आउने मात्रै थियौँ। अनि म त रोकिँदैन थिएँ नि त, म त जोसुकैलाई होस्, म त चिया खाने बाहिर बरन्डा बस्छु, त्यो बाटोमा हिँड्दै गरेको मान्छे देखेपछि म त्यसलाई सुसमाचार सुनाउन पाए हुन्थ्यो है, त्यस्तो मात्रै हुन्थ्यो कि मेरो मनमा त।
अँ। हजुर हजुर।
अनि मैले पाएको प्रभुलाई चाहिँ उसले पनि चिने हुन्थ्यो, मैले जुन प्रेम चाहेको छु त्यो प्रेम त उसले पनि चाहे हुन्थ्यो भन्ने हुन्थ्यो नि त मलाई त।
ओ।
अनि मेरो श्रीमानले म्युजिक सिकाउँदाखेरि जति स्टुडेन्टहरू आउँथ्यो नि, मैले हरेकलाई बरन्डामा बसेर सुसमाचार सुनाउँथेँ।
ए।
अनि त्यसरी सुसमाचार सुनाउने क्रममा एक दिन राति 10 बजीतिर होला ल्यान्डलाइनमा फोन आयो है। अनि एकजना भाइले फोन गर्नुभयो, अनि भाउजू एकजना बिरामी छ, त्यो बिरामीलाई चाहिँ यसरी भूत लागेको छ, तपाईँहरू त क्रिस्चियन, तपाईँहरूले प्रार्थना गऱ्यो भने निको हुन्छ अरे, म लिएर आउँछु है भने। म पनि साधारण विश्वासी, भर्खर ओख्रेको मान्छे है, हुन्छ नि त भने मैले त हुन्न भन्न सकिनँ कि है, हुन्छ नि त भने।
हजुर हजुर हजुर।
अनि त्यो भाइले म त बिरामी भन्नाले को कामले होला भनेर सोचेको थिएँ, मरेको जस्तै रहेछ भरे त।
अँ ए
चारजनाले त्यहाँनिर पारेर झुन्डाउँदै ल्यायो है।
अँ
अनि ल्याएपछि ऊ यो बिरामी भयो त हो भन्छ, तर नि डर त लागेन मलाई।
अँ हजुर।
अनि भित्र हाले, हामी सुत्ने कोठामा भुइँमा ल्यान्द्राङ्ग पारेर सुतेको थियो है, होस थिएन।
हजुर।
अनि के भएको भन्दा यस्तो यस्तो भएको, के अरे उसले चाहिँ सुसाइड गर्नु कोसिस गर्थ्यो अरे कि त्यो नानी बहिनीले।
ए अँ
अनि त्यस्तो यस्तो हुन्थ्यो भाउजू, प्रार्थना गरौँ भने। अनि मेरो श्रीमान हुनुहुन्थेन, मेरो श्रीमान ड्युटीमा हुनुहुन्थ्यो। अनि उहाँलाई नि बोलायौँ। आएपछि हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा गर्दा 1 बज्यो। त्यो गाउँ त्यो टोलको मान्छे सबै तल्लो तलामा माथिल्लो तलामा है, झ्याल ढोकामा चियाएर हेर्ने।
हजुर।
उनीहरूले सोचेछ हामी बुढा र बुढी झगडा भएको, हामीले भन्छ दुष्टलाई डाँटेर प्रार्थना गरेको है, निस्केर जा भने।
अँ अँ
उनीहरूले सोचेछ बुढाले बुढीलाई निस्केर जा भन्दैछ, यिनीहरू क्रिस्चियन भएको भनेर सोचेछ।
अँ हजुर।
अनि त्यसरी 1 बजेसम्म प्रार्थना गर्दाखेरि चाहिँ त्यो बहिनीले पूर्ण रूपले त्यही घडी चङ्गाइ पाए 1 बजी राति।
ए आमेन।
त्यति नै खेर त्यो बहिनी चङ्गाइ भयो।
अँ
त्यसपछि पनि हामी चर्च जाँदै थियौँ, आउँदै थियौँ, हामीलाई वास्ता भएन।
हजुर। दुवैजनाले मिलेर एकदम प्रार्थना गर्नुभयो।
हजुर, हामीले प्रार्थना गरेको।
हजुर।
अनि त्यसपछि फेरि अर्को घटना घट्यो। हाम्रो कोठाको उतापट्टि कोठामा भाइ र बहिनी बस्नुहुन्थ्यो। अनि त्यो बहिनीले भन्यो, दिदी मेरो बाबा यस्तो यस्तो बिरामी छ, भूतात्माले सताएको कति वर्ष भइसक्यो है, उनीहरू चाहिँ हिन्दू रहेछ, अनि बिरामी भएको छ, यहाँनिर उपचार गर्न ल्याएको छु, तपाईँहरूले प्रार्थना गरिदिनु न भन्नुभयो क्या त्यो बहिनीले।
हजुर। अँ
मैले हुन्छ भने। अस्ति भर्खरै जाति बनाएर पठाएछ, ल्याऊ तिम्रो बाबालाई पनि भने क्या। यसरी नै मलाई त आँट आएको जस्तो भयो क्या मलाई त है।
आँट आयो। हजुर।
त्यतिखेर चाहिँ मैले लोग्ने मान्छे थियो नि त उहाँ चाहिँ है, एकदमै यसरी बटारिने हान्ने खालको थियो।
ए हजुर।
त्यतिखेर चाहिँ हामीले युसुफ दाईलाई बोलायौँ, मेरो श्रीमानले युसुफ दाईले समात्यो।
ए अँ
अनि हामीले प्रार्थना गऱ्यौँ, हामी तिनजनाले प्रार्थना गऱ्यौँ।
हजुर।
प्रार्थना गरेको उहाँ निको भएर अहिले चर्च खोल्नुभएको छ, पास्टर हुनुहुन्छ धादिङमा, निको हुनुभयो हजुर।
ए है आमामा निको भएर प्रभुलाई पाएर पनि ए आमेन।
अनि त्यसपछि जुन हजुर प्रभु पाउनुभयो त्यहीँनिर हामीले ग्रहण गरायौँ, उहाँ चङ्गाइ हुनुभयो।
अँ
अनि उहाँले आफ्नै जग्गामा चर्च बनाएर चर्च चलाउँदै हुनुहुन्छ, धादिङमा हुनुहुन्छ हजुर।
ए धादिङमा। हजुर।
अनि त्यसपछि चाहिँ
उहाँको नाम भन्न मिल्छ? सुन्नुभयो भने खुसी हुनुहुन्छ होला।
नाम चिन्दिनँ मैले उहाँको, त्यो बाबाको नाम, भाइ उहाँको ज्वाइँको नाम चाहिँ पूर्ण शाह, अनि बहिनीको नाम चाहिँ मन्दिरा शाह हो, भाइ र बहिनी चाहिँ।
हजुर। ए हजुर। ए हजुर हजुर हजुर।
अनि त्यसपछि जुन बहिनीलाई हामीले प्रार्थना गरेर चङ्गाइदिएको थियौँ, अनि उहाँहरूले चाहिँ भन्यो अब हामी चाहिँ सङ्गति गरौँ है भनेपछि चाहिँ त्यो बहिनीलाई निको पारेपछि चाहिँ हामीले मण्डली खडा गर्नुपर्छ अब भन्ने उनीहरूले नै मलाई त्यस्तो भनेपछि चाहिँ अनि भाइ उनीहरूको फ्यामिली थियो, भाइ बहिनी दिदी उनीहरूको 4-5 जना फ्यामिली रहेछ।
हजुर। हजुर।
हामी श्रीमान श्रीमती अनि हुन्छ भनेर हामी हाम्रै कोठामा सङ्गति सुरु गरेका थियौँ।
ए हजुर।
चर्च भन्ने थिएन, हामीले हाम्रै कोठामा आउँथ्यो उनीहरू शनिबार, हामीले त्यहीँ चर्च सङ्गति गर्थ्यौँ।
अँ हजुर।
त्यसपछि हामीले सङ्गति सुरु गऱ्यौँ। अनि त्यसपछि हामीले हाम्रो घरबेटी बाजे हुनुहुन्थ्यो, घरबेटी बाजे उहाँलाई पनि बिरामी हुँदाखेरि मेरो श्रीमानले आफैले बोकेर लाने ल्याउने गर्नुहुन्थ्यो।
हजुर।
अनि उहाँले पनि विश्वास गर्नुभयो, बाजेले पनि।
हजुर।
अनि बाजेलाई क्यान्सर थियो, अनि बाजे 4 वर्षपछि बित्नुभयो, निको भएर 4 वर्षसम्म उहाँले विश्वास गर्नुभयो, चर्च आउनुभयो। अनि त्यसपछि बाजे बितेर जानुभयो है। अनि त्यसपछि बाजे बितेपछि धेरै हामीले त्यहीँनिर सङ्गति सुरु गर्दै थियौँ नि त।
हजुर।
बाजेको तल हामीले लामो घर टिनको टरा भन्छ है, त्यहाँनिर हामीलाई सङ्गति गर्ने घर बनाइदिनु भएको थियो, हामीले त्यहीँ सङ्गति गर्दै थियौँ। अनि त्यहाँ गर्दा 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 भुइँचालो आयो है।
ए 72 सालको कुरा।
हजुर, भुइँचालोले हाम्रो डाँडा भत्काइदियो।
अँ ए
भत्काएपछि हामी 6 महिनाको लागि हामीले लिखित रूपमा हामी जुब्लीसँग मिसेर सङ्गति गऱ्यौँ।
हजुर।
अनि फेरि पछि हामी 6 महिनापछि चाहिँ हामीले आफ्नै फेरि सुरु गऱ्यौँ।
हजुर। हजुर।
त्यो दौरान आइपुग्दाखेरि धेरैले हामीलाई छोडेर गए। कतिले अब हामीले जतिलाई सुसमाचार सुनायौँ है,
त्यो बहिनीले सङ्गति खोल्नु भन्ने बित्तिकै अटोमेटिकली तपाईँहरूलाई खोल्न मन लाग्यो श्रीमान श्रीमतीलाई?
उहाँलाई लागेन, मलाई लाग्यो।
हजुरलाई चाहिँ त्यो हिम्मत आयो।
हजुर, मेरो श्रीमानलाई त त्यतिखेर नि हामीले सर्च चलाउनु मिल्छ भन्ने जस्तो थियो।
अनि त्यो त एउटा सङ्गति भन्ने त सानो कुरा होइन नि त, होइन र?
हजुर
एउटा लिडरसिपकै त्यो लिएर होइन सम्हाल्नु पर्ने कुराहरू त एउटा एक प्रकारले भन्ने हुन्थेन, कतिलाई देख्दा त सजिलो लाग्छ, तर एउटा फलामकै चिउरा चबाए जस्तै पनि होइन र?
हजुर गाह्रो अवस्था थियो, मैले कुनै ट्रेनिङ पनि लिएको थिइनँ, वचन कसरी बोल्नुपर्छ नि थाहा थिएन मलाई, तर पनि हामीले सङ्गति गर्थ्यौँ।
हो हो हजुर।
अनि त्यहाँनिर सङ्गति गर्ने बेलामा चाहिँ अनि मेरो भाइले भन्यो, अब तिमीले सङ्गति सुरु गरेछौ, बाइबल ट्रेनिङ गर्नुपर्छ है, यसो गर्नुपर्छ। अब बिचरा मेरो श्रीमानलाई पनि त थाहा थिएन, धेरै पछि प्रभुमा कन्भर्ट भयो होइन।
हो त नि।
अब त्यो जाने आउने जाने आउने क्रिस्चियन मात्रै हुनुहुन्थ्यो नि त उहाँ त।
हजुर हजुर
तर त्यसपछि चाहिँ उहाँले जब हामीले मण्डली सुरु गऱ्यौँ, उहाँ 3 वर्ष दार्जिलिङमा माउन्ट के भन्ने छ बाइबल स्कुल, त्यहाँनिर उहाँले 3 वर्ष अगुवा तालिम गर्नुभयो।
हजुर। ए जानुभयो।
हजुर, उहाँ त्यहाँ 3 वर्ष उहाँले अगुवा तालिम यहाँ बन्द गरेर उहाँ जाने अनि एक्जाम दिएर फेरि आउनुपर्ने, त्यस्तो गर्नुपर्ने थियो।
हजुर, यता टिचिङ गर्दै हुनुहुन्थ्यो होइन र? ए हजुर हजुर।
अनि त्यसो गर्दाखेरि चाहिँ उहाँले 3 वर्ष कम्प्लिट गर्नुभयो बिचरा, धेरै दुःख गर्नु पऱ्यो त्यो बेलामा चाहिँ उहाँले चाहिँ त्यो ट्रेनिङ गर्नको लागि।
हो।
अनि त्यसपछि चाहिँ अरू कुरा त अब हामीले नै है, त्यो नानीहरू थियो हामीसँग, हामीले गरिराखेको थियो। खुसी चाहिँ यसलाई लाग्छ कि मलाई जतिलाई सुसमाचार सुनाए, प्रभुमा डोराए, तिनीहरू सबैले अगुवा भएको छ।
आमीन, प्रभुलाई धन्यवाद है। कस्तो खुसीको कुरा, एकदम के खुसीको कुरा सुनाउनु भयो। इन्डिया गएर बाइबल स्कुल पढेर आइसक्नु भएपछि तुरुन्तै हजुरहरूले मण्डली सुरु गरिहाल्नुभयो?
हजुर, हामीले उहाँ बाइबल स्कुल पढेर आएपछि हामीले मण्डली सुरु गऱ्यौँ। त्यसपछि हामीलाई ढुक्क भयो नि त। अब कतिले त अब भन्छ नि त है, पढेको छैन, बाइबल स्कुलमा पढिकन अब कसरी सुरु गर्छ भन्ने प्रश्नहरू हुन्छ नि त।
हजुर हजुर।
मलाई पनि लाग्थ्यो मान्छेले के भन्छ होला, हामी दुईजना अब केही जान्दैन नि त हामीले त। अनि सबैजनाले भन्यो नि त, नानीहरूले चाहिँ तपाईँहरूले यस्तो गर्नुभएको छ, हामी यहीँबाट सङ्गति सुरु गरौँ भने हामीले कोठाइबाट सुरु गरेको कि।
कोठैबाट सुरु गरेर अहिले यहाँसम्म है, अहिले बाहिरै तपाईँहरू भाडामै हुनुहुन्छ कि?
हजुर हजुर, भाडामै।
भाडामै हुनुहुन्छ है, नयाँ बजारमा।
हजुर, भाडामै हुन्छ।
हजुर। अनि कति वर्ष भयो हजुरहरू मण्डली सुरु गर्नुभएको?
मण्डली सुरु गरेको भुइँचालो आउँदाखेरि हामी त्यहाँनिर थियौँ, 15 वर्ष भयो होला।
हजुर, 15 वर्ष भइसक्यो।
हजुर,
15 वर्षको दौडानमा सेवकाई कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ त?
उतार चढाउ धेरै आउँदो रहेछ है,
हजुर।
दुःख र सुख पनि आयो है यो बेलामा। तर हामीले कहिले पनि हरेस खाएनौँ।
हजुर।
परमेश्वरले भन्छ नि, तिमीले मागेर त हेर, चाखेर त हेर।
हजुर। हो।
अनि हामीले परमेश्वरको प्रेमलाई चाखेको थियौँ, हामीले कहिले पनि निराश भएनौँ। परमेश्वरले सायद त्यो हामीले गरेको उहाँप्रतिको विश्वास, भरोसा, हाम्रो प्रार्थनाको उत्तर होला है। अहिले हामीलाई परमेश्वरले मण्डली त दिनु नै भयो है, दोस्रो हामीलाई म्युजिक स्टुडियो दिनुभयो, म्युजिक स्कुल दिनुभयो, अहिले र बाइबल स्कुल पनि दिनुभयो परमेश्वरले।
हजुर। आमेन। बाइबल स्कुल पनि चलाउँदै हुनुहुन्छ?
हजुर,
हजुरको बाइबल स्कुलको नाम भन्न मिल्छ?
मिल्छ, आइसम बाइबल स्कुल।
ए होइन, कतिजना पढ्न इच्छा लाग्छ नि होइन?
हजुर, एकदम स्वागत छ है,
ए त्यहाँ छेउछेउमा भएको कतिलाई थाहा छैन नि होइन, बाइबल स्कुल कता छ होला, सजिलो खाले बाइबल स्कुल अथवा कता के होला भन्दाखेरि हजुरसँग सम्पर्क गरे भयो।
एकदम।
हजुर
हाम्रोमा अब हप्तामा एकपल्ट एक दिन चलाउँछौँ हामीले, त्यो दिनै आउनु पनि गर्दैन।
हजुर हजुर।
भिडियो बाइबल स्कुल भन्छ है, यो वर्ल्डमा अहिले यति चलेको स्कुल भनौँ न अहिले है।
ए हजुर हजुर।
अनि यहाँ कुनै प्रकारको त्यो डिनोमिनेसनहरू हुँदैन है, एकदम क्रिस्टलाई।
यो हजुर, यहाँ अनि अहिले कति कुन ब्याजमा अरू पढिसके यहाँ पोखरामा?
हजुर, पहिलाको ब्याच 22 जना थियो, अहिलेको ब्याचमा 12 जना छ।
हजुर, अहिले तत्कालै चलिरहेछ।
हजुर, चलिरहेको छ।
यो कति वर्षको कि महिनाको?
3 वर्ष हुन्छ यो।
3 वर्ष।
हजुर
3 वर्षसम्म चाहिँ हप्तामा एकचोटि पढिरहन पर्यो।
हजुर हजुर, हप्तामा एकचोटि हुन्छ। अनि एक्जामहरू हुन्छ बिचमा, अब त्यो जुन कुराहरू छ त्यसको बाइबल स्कुल पढेपछि हुने कुराहरू।
3 वर्षको बिटिएच त होइन, बिटिएच हो कि
हजुर, 3 वर्ष कोर्स हो, बिटिएस जस्तै हो, तर
यसलाई के भन्नुहुन्छ, बाइबल कलेज अथवा बाइबल स्कुल अथवा बिटिएच?
बाइबल बिटिएस त भन्दैन हामीले यसलाई, बाइबल थियोलोजी नै भन्छ।
हजुर हजुर।
तर 3 वर्ष हुन्छ। मेरो श्रीमानलाई सोध्नुपर्छ, यो बिटिएच लेभलको हो भनेर भन्छ, बिटिएच लेभलको।
ए जे होस्, कसै इच्छा लाग्नुहरू छ, इच्छा लाग्नेहरू चाहिँ आएर हजुरसँग पढ्न पाउनु भयो।
हजुर, एकदम। हजुर,
हजुर
कसैलाई इच्छा छ भने है हामीसँग सम्पर्क गर्नुभयो पनि हुन्छ।
हजुर।
हप्तामा एक दिन हुन्छ, एकदम राम्रो छ। धेरैले पहिलाको ब्याचले गर्नुभयो अनि एकदमै राम्रो छ भन्नुभएको थियो उहाँले।
ए आशिषित भए।
एकदम। हजुर
केही गुरुआमाहरूले पढ्नु भएको मलाई थाहा छ, उहाँहरूले भन्नुभएको थियो होइन।
हजुर हजुर
अनि बहिनी मलाई एउटा कुरा याद आयो कि अहिले हजुरसँग कुराकानी गर्दा गर्दै धेरै वर्ष अगाडि होला, पास्टर महिपाल लामा अथवा हजुरको श्रीमानलाई चाहिँ हाम्रो महिमा मण्डलीमा एकचोटि वचन बोल्नको लागि बोलाएको थिएँ कि मैले।
हजुर
अनि उहाँ एकदम राम्रोसँग स्वीकारेर आउनुभयो, हुन्छ भाउजू आउँछु नि म भनेर एकदम स्वीकारेर आउनुभयो।
ए
अनि वचन पनि बोल्नुभयो।
हजुर
अनि हामी त्यो बेला एकदम आशिषित भएको थियौँ क्या हाम्रो मण्डली परिवारहरू।
हजुर
अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि त्यो अलिकति इन्करेजको वचन बोल्नु भएको थियो कि सायद हजुरको श्रीमानलाई अहिले म कुन वचन बोलेँ भने थाहा छ कि थाहा छैन है, बोलिसक्नुभयो कि के हो थाहा छैन, तर मलाई अहिले पनि यहाँ छ के, किनभने त्यो बेलामा मेरो मण्डलीमा धेरै विश्वासीहरू पनि हुनुहुन्थेन होइन, हामी भर्खर भर्खर सुरु गर्दै थियौँ।
हजुर बोल्नु सक् हजुर
अनि वचन बोल्ने पनि खासै कोही पनि थिएन, म मात्रै बोलिरहन्थेँ वचन। अनि बेला बेलामा पोखराको पास्टर गुरुवाहरूलाई बोलाएर चाहिँ मैले अलि वचन सुन्ने के, अलिकति हाम्रो लागि नयाँ हुन्छ, कति सिक्ने मौका हुन्छ भनेर बोलाउँथेँ।
हजुर
अनि उहाँ पनि स्वीकारेर आउनुभएको थियो है।
हजुर
अनि त्यो बेलामा उहाँले इन्करेजको वचन बोल्दै हुनुहुन्थ्यो कि मेरो मण्डलीमा नि विश्वासीहरू नहुँदाखेरि म कति निराश हुन्थेँ। अन्त मैले यस्तो दाबी गरेर प्रार्थना गरेको थिएँ कि त्यो जहाँ खाली छ नि त्यो ठाउँमा चाहिँ मैले बाइबलहरू टक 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 राखिदिन्थेँ, यहाँ मान्छे छ है, यहाँ विश्वासी छ है भन्ने मैले महसुस गरेर मैले वचन बोल्थेँ कि। अनि यसरी बोलिराख्दाखेरि त्यहाँ मैले सोच्थेँ कि त्यो बाइबल राखेको ठाउँमा सबै मान्छे छ, त्यहाँ सुनिरहेछ, एक दिन त्यो ठाउँहरूमा मान्छे हुनुपर्छ, आउनुपर्छ विश्वासीहरू भनेर मैले त्यसरी वचन बोल्थेँ भाउजू भनेर उहाँले के एकदम त्यो अगाडिबाट वचन बोल्दै हुनुहुन्थ्यो क्या।
आमेन। एकदम एकदम हजुर
अनि त्यसले मलाई एकदम छोएको थियो कि।
हजुर
अनि म पनि फेरि पछि उहाँको त्यो वचन सुनेर आशिषित भएर कतिपल्ट त्यो म एक्लै प्रार्थना गर्न जाँदाखेरि मण्डलीमा त्यो ठाउँहरूमा टेक्दै हिँड्थेँ क्या, यो ठाउँहरूमा परमेश्वर विश्वासीहरू आउनुपर्छ यो ठाउँमा खुट्टाले यसरी टेक्दै हिँड्थेँ क्या। त्यो सत्य हो।
एकदम सत्य हो। उहाँले जब त्यो भन्नुभयो नि, उहाँले पनि सायद बिचरा अब दुःख हुन्छ नि त, एउटा अगुवासिपमा आएपछि अगुवाको भार अब निभाउनु पर्यो है।
हजुर हजुर हो, हो,
त्यो गर्दाखेरि अनि विश्वासीहरू अब धेरै हुन्छ कहिले है, कहिले नआउँदाखेरि दुःख लाग्छ नि त है।
हजुर हजुर
अनि कतिले त शनिबार पालन पनि गर्दैन है, काम हुन्छ नि त बिचराहरूको है।
हो हो
उहाँले चाहिँ हौ त्यस्तो गर्नुहुन्थ्यो एकदम।
हो, यो सत्य हो।
उहाँले बाइबल राखेर प्रार्थना गर्नुहुन्थ्यो। अहिले पनि कतिजना नआएको ठाउँ बेन्चहरू खाली छ भने हामी सबैजना त्यो खाली ठाउँलाई दाबी गरेर प्रार्थना गर्छौँ, यो सिट फल्नाको, यो सिट फल्नाको भनेर अहिले पनि प्रार्थना गर्छौँ शनिबार, अहिले पनि प्रार्थना गर्छौँ।
दाबी गरेर प्रार्थना गर्नुहुन्छ। हो त नि है। आमीन आमीन। अहिले चाहिँ हजुरले आफ्नो श्रीमानलाई चाहिँ एकदम राम्रोसँग सेवकाईमा सहायता गरिराख्नु भएको छ।
त हजुर जब उहाँलाई मैले त्यसरी प्रार्थना गर्थेँ, प्रभु मेरो श्रीमानले प्रभुलाई नचिन्दाखेरि है, पहिला मैले भन्दा पनि धेरै प्रेम गरोस् मेरो श्रीमानले हजुरलाई भनेर मैले प्रार्थना गर्थेँ कि साँच्चै नै अहिले मेरो श्रीमानले प्रभुलाई यसरी प्रेम गर्नुहुन्छ। मभन्दा अगाडि 4 बजी उठेर प्रार्थना गर्नुहुन्छ, बरु म ढिलो उठ्छु क्या आजभोलि।
है आमा।
उहाँ 4 बजी उठेर हाम्रो गार्डन छ अगाडि, गार्डनमा गएर प्रार्थना गर्नुहुन्छ, छोरीको लागि प्रार्थना गर्नुहुन्छ।
हजुर
राति कति बेला आउनुहुन्छ, छोरीको ओछ्यानमा गएर प्रार्थना गर्नुहुन्छ, हाम्रो एउटै छोरी छ।
आमीन हो
अनि त्यसपछि आएर मलाई प्रार्थना गरिदिनुहुन्छ। त्यति राति पनि उहाँले प्रार्थना गर्नुहुन्छ। त्यो भनेको त मैले भन्दा धेरै प्रेम गरेको नि उहाँलाई, धेरै।
हो, हजुरले भन्दा पनि धेरै
मैले जसरी प्रार्थना गरेको थिएँ अहिले मैले त्यो प्रार्थनाको उत्तर पाएको छु त मेरो श्रीमानले प्रभु।
उत्तर पाउनुभएको छ। अनि अघि नै भन्दै हुनुहुन्थ्यो मेरो श्रीमानले प्रभुलाई पाउनुभन्दा अगाडि उहाँलाई मन नपर्दाखेरि पनि म सुसमाचार बाँड्न जान्थेँ भनेर भन्नुहुन्थ्यो कि अहिले कतिको सुसमाचार बाँड्नुहुन्छ त?
हजुर अहिले पनि म त्यति नै बाँड्छु।
बाँड्नुहुन्छ?
हजुर एकदम। अहिले पनि मलाई कस्तो लाग्छ भने एकजना महान चित्रकार हुनुहुन्थ्यो है, माइकल एन्जेलो भन्ने चित्रकार हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ नि ठुलो ठुलो एउटा चट्टानलाई देख्यो भने पनि सुन्दर चित्रको आकृति देख्नुहुन्थ्यो अरे कि है।
ओ
त्यस्तै अब हामी हरेकले चाहिँ हरेक मान्छेलाई विश्वासको नजरले हेर्नुपर्छ भन्छ नि है। म बाटोमा हिँड्दै गरेको मान्छेलाई हिँड्दैछ भने पनि यीशु प्रभु यो पनि तपाईँको राज्यको मान्छे है भन्छु, त्यसरी घोषणा गर्दैछु म त।
आमेन।
अहिले पनि है म त्यसरी नै प्रार्थना गर्छु। मेरो विश्वासी नानीले भन्छ, आन्टी जोसुकैसँग नबोल्नु न भन्छ क्या मलाई है। बोल्नु डराउनु हुँदैन, यो परमेश्वरले हालेको सास के को लागि हो? उहाँको राज्यको लागि हामीले घोषणा गर्नुपर्छ।
हो
पावलले रहस्यको कुराहरू किन बोले त? बोल्नुपर्छ, नत्र त्यो रहस्यको कुराहरू त हामी भित्रै मरेर जान्छ। परमेश्वरको जिउँदो उपस्थितिको रहस्यको कुरा बोल्नु पर्दैन भन्छु कि म मेरो नानीहरूलाई।
हो
5जना छोरीहरू विवाह भएर गए है हाम्रो मण्डलीको।
हजुर
मैले जाने बेलामा ती नानीहरूलाई एउटै कुरो सिकाएँ, एस्तर रानीले जस्तै प्रार्थना गर।
हो। अहिले गुरुआमा, म घरि गुरुआमा भन्छु घरि बहिनी भन्छु है।
ठिकै छ।
बहिनी पनि हो गुरुआमा पनि हो होइन।
हजुर हजुर
तपाईँको जोस देख्दाखेरि क्या यस्तो के के भन्ने है, मलाई पनि उत्साह भएर आउँछ क्या। तर हजुरको जोस देख्दाखेरि अहिले चाहिँ भनौँ न अब तपाईँ दिदीबहिनी भएको कारणले गर्दाखेरि अनि एउटा भनौँ न जवान गुरुआमा पनि हुनुहुन्छ हजुर होइन।
हजुर।
अनि अहिले कति दिदीबहिनीको बिचमा चाहिँ कस्तो के कतिको काम गरिराख्नु भएको छ त?
अहिले भन्नुपर्दा हजुर कतिचोटि मेरो श्रीमानले फलानाको घर नजाऊ है भन्नुहुन्छ मलाई है, स्पष्ट मैले इमान्दार कुरो भन्दाखेरि, किनभने अब त्यो चाहिँ किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ कति दिदीबहिनीहरू चाहिँ अलिक संसारिक हुन्छ नि है, अलिक त्यस्तो खालको हुन्छ नि त, अलिक रमाइलो तरिकाको है, रमाइलो मन पराउने टाइपको हुन्छ नि, रङ्गिन जीवन मन पराउने भनौँ न है।
दिदीबहिनीहरूको बिचमा? हजुर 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 अँ ओ
अनि उनीहरूसँग चाहिँ नगर है भन्नुहुन्छ। तर जब मैले बाइबल पढेँ है, त्यहाँनिर एउटा वेश्यालाई पनि परमेश्वरले प्रयोग गर्नुभएको छ नि त है।
ओ ओ
अनि त्यस कारणले मैले उसलाई भन्छु, परमेश्वरले चाहिँ उसलाई चाहिँ परमेश्वरको वचनदेखि वञ्चित राख्नु हुँदैन, उसले पनि परमेश्वरको जिउँदो उपस्थितिलाई थाहा गर्नुपर्छ।
हजुर
मैले त्यो कुरो मैले चाखेर मैले राख्नु हुँदैन, कतै मेरो परमेश्वरको त्यो कुरा सुनेर उसको जीवन परिवर्तन हुन्छ कि, उसले परमेश्वरलाई नयाँ तरिकाले अप्नाउन सक्छ कि, उसको जीवनले नयाँ काँचुली फेर्छ कि।
हजुर हजुर
मैले त्यस्तो व्यक्तिहरू, त्यस्तो दिदीबहिनीहरूलाई पनि मैले सुसमाचार सुनाउनुपर्छ भन्छु, सुनाउँछु म।
सुनाउनु। अनि आउनुभएको छ दिदीबहिनीहरू?
आउनुभएको थियो त दुईजना,
आउँदै गर्नुहुन्छ होइन र?
नाम भन्दिनँ मैले है, हजुर।
होइन ठिकै छ, नाम नभन्नुहोस् होइन र।
अनि त्यस्तो हुनुहुन्थ्यो। तर मेरो श्रीमानले अहिले चाहिँ भन्नुहुन्छ, अहिले चाहिँ मलाई साँच्चै तिमीले भनेको कुरा सत्य रहेछ है, त्यस्तो दिदीबहिनीहरूको बिचमा पनि काम गर्नु पर्दो रहेछ। त्यो कुरा पनि मैले कहाँबाट भएको भन्दा चाहिँ हाम्रो जेनी दिदीले त दिदीबहिनीहरू बेचबिखन परेको दिदीबहिनीलाई बचाउने काम गर्नुहुन्छ नि त। अनि मैले भन्छु जेनी दिदीले त्यस्तो दुःख गर्नुहुन्छ त्यहाँ बसेर है, मैले त सुसमाचार सुनाउने त घर घरमा जाने त हो, तर मैले बाँकी राख्थेँ हरेक दिदीबहिनीको घरमै जान्छु।
हजुर हजुर
त्यस्तो दिदीबहिनीहरूले त खोजी खोजी सुनाइदिन्छु म त।
हजुर एकदम राम्रो होइन।
हजुर
भनौँ न अघि फेरि अघिको शब्दै दोहोऱ्याउँ है हजुर, भनौँ न एक प्रकारले जवानी गुरुआमा हुनुहुन्छ नि होइन।
हजुर
अनि जवान नानीहरूलाई के कस्तो प्रकारको उनीहरूलाई चाहिँ भनौँ न शिक्षा दिनुहुन्छ त?
हजुर।
मण्डलीमा त छन् होला धेरै जवान नानीहरू।
जवान नानीहरू हजुर धेरै छैन, थोरै छ नानीहरू, तर मेरो छिमेकीको बच्चाहरूसँग म उनीहरू जस्तै भएर खेल्छु।
हजुर हजुर
उनीहरूले मलाई बजै भन्छ, म मलाई बजै भन भन्छु, अनि मैले बजै नै भन्छु प्रायः।
अँ अँ हजुर
अनि म उनीहरूसँग उनीहरूकै गीत गाउँछु, उनीहरूले मन पराउने खालके कथा भन्छु।
हजुर
अनि सबैले मलाई बजै आएन बजै आएन भनेर झ्यालबाट च्याउँछ कि।
हजुर
अनि मेरो छोरीले आएन बजै भनेर भन्छ, बजै आएन बजै आएन भनेर झ्यालबाट च्याउँछ। अनि म उनीहरूसँग उनीहरूकै कथा भनेर है, जस्तो छिमेकीको कथा, उनीहरूको त्यो गीतहरू गाएर
हजुर त्यो चाहिँ छिमेकीमा कि मण्डलीमा?
छिमेकीमा पनि म त्यसरी नै बोल्छु। मेरो मण्डलीको बच्चाहरूसँग म उनीहरू जस्तै भएर घुलमिल हुन्छु।
हजुर जवान नानीहरूसँग पनि।
हजुर। अनि दुई उनीहरू सबैजनाले जस मन पराउँछ भनौँ न, अहिले मन पराउँछ।
हजुर
केही भयो भने पास्टर बाउसँग कुरा केही लान्न, जे भने पनि आमालाई भन्ने भन्छ, अनि मैसँग भन्नुहुन्छ।
हजुर ए अनि हजुरको मण्डलीमा त दिदीबहिनी सङ्गति पनि छ होइन?
हजुर।
अनि दिदीबहिनी सङ्गतिमा चाहिँ कस्तो भूमिका निभाइराख्नु भएको छ त हजुरले? गुरुआमा त छँदैछ होइन, कतिपल्ट गुरुआमाले चाहिँ दिदीबहिनीलाई ल तपाईँको जिम्मा है भनेर अर्को दिदीबहिनीलाई जिम्मा दिन्छन् कि, म जस्तै अलिकति भनौँ न अल्छी जस्तै म चाहिँ अर्को बहिनीहरूलाई जिम्मा दिएको छ अर्को।
तपाईँ अल्छी हुनुहुन्न, तपाईँलाई हेरेर धेरै दिदीबहिनीहरूले है छुट्टै एउटा गर्छ क्या। तपाईँ उत्साहित आमा पनि हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, मैले देखेको के है।
हो
हजुर चाहिँ एकदम हजुरलाई देखेर धेरै दिदीबहिनीहरूले हामीले धेरै कुरा सिक्नु मिल्छ हजुरबाट, एकदम हो।
हो आमेन है।
हजुरले एकदम हजुरलाई हेरेर धेरै सिक्नुपर्छ हामीले, एकदम एकदम हो।
हो र हजुर। अनि त्यो कस्तो दिदीबहिनीको बिचमा चाहिँ कस्तो भूमिका निभाइराख्नु भएको छ त? गुरुआमा त छँदै हुनुहुन्छ, अघि पनि मैले भनेँ होइन, कतिपल्ट होइन कतिवटा दिदीबहिनीहरूले चाहिँ गुरुआमासँग मनको कुराहरू भन्न खोजिराखेका हुन्छन् नि होइन, कति पीडाहरू भन्न खोजेका हुन्छन्।
हजुर हजुर हजुर
म अलि पहिला पनि एकजना दिदीसँग मैले पोडकास्टको लिँदाखेरि चाहिँ उहाँसँग मैले भन्दै थिएँ कि कति दिदीबहिनीहरू चाहिँ मण्डलीहरूमा नि कति पीडित हुनुहुन्छ नि होइन, मतलब त्यो पीडित भनेर नराम्रै कुराहरूको पीडित होइन कि कतिवटा कुराहरू होइन, कतिलाई छोराछोरीले सताइराखेको हुन्छ, कतिलाई रोगले सताइराखेको हुन्छ, कति भनौँ न रोगैहरू पनि भन्न नमिल्ने रोगहरू पनि हुन्छ नि होइन, त्यो म चङ्गाइ हुन पाए हुन्थ्यो भन्ने खालको त्यस्तोहरू हुन्छ होइन।
हजुर हो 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 हजुर।
विभिन्न अघि त चङ्गाइको कुरा पनि तपाईँहरूले गरेको भनिहाल्नुभयो होइन, भएको तपाईँहरूद्वारा त्यो त्यस्तो लिएर चाहिँ कुनै दिदीबहिनीहरू गुरुआमालाई मात्रै भन्छु भनेर त्यस्तो आएको छन् कि छैनन् हजुरकै लेभलको अथवा हजुरभन्दा उमेर गएको आमाहरू अथवा अझै जवान नानीहरू त्यस्तो आएको छन् कि छैनन् हजुरसँग?
त्यस्तो अब रोगै त होइन है, तर जस धेरै कुराहरू मनमा लागेको चोटहरू हुन्छ सम्बन्धको बारेमा है, त्यस्तो हुन्छ।
हजुर
अनि धेरैचोटि हामी सेयर गर्छौँ। मलाई गुरुआमा भन्नाले पनि कसैले धेरैले मलाई बहिनी नै भन्नुहुन्छ मण्डलीमा।
हजुर हजुर
पास्टरनी आमा भन्नुहुन्न, सबैले बहिनी नै भन्नुहुन्छ, किनभने सबै मभन्दा ठुलो हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ है।
हजुर हजुर।
त्यो भएर अस्ति भर्खरै पनि त्यस्तै कुरा हजुरले भने जस्तै भएको थियो। अनि कतिपल्ट कस्तो हुँदो रहेछ भने त्यो ठाउँमा उभिएर हेर्नुपर्ने कुरा हुँदो रहेछ है। अब गाह्रो अवस्थाहरू पनि आउँदो रहेछ, डिसिजन तपाईँले यो गर्नु भन्नलाई के है, हामीलाई त्यो निर्णय लिनलाई यति गाह्रो हुँदो रहेछ।
ओ
अनि उहाँलाई त्यस्तै भएको थियो। अनि मैले के भनेँ भने उहाँको पनि यहाँ कोही हुनुहुन्न थियो है बिचरा। उहाँले बहिनी यस्तो भयो पुरा रुनुभयो। अनि मैले केही भन्न सकिनँ कि त्यो बेलामा। अनि उहाँ र म भेट भएँ। अनि भेट भएपछि तपाईँको हृदयले के भन्छ त नि भनेर सोद्धाखेरि त्यही भन्छ भन्नुभयो। अनि त्यही निर्णय गऱ्यौँ हामीले है। उहाँ र म गएर निर्णय गऱ्यौँ, स्वतन्त्र भयो भनौँ न उहाँ है।
ए
अनि त्यो निर्णय लिएर आउँछ त्यस्तो केसहरू धेरैचोटि, कहिले श्रीमान श्रीमतीको हुन्छ, त्यो कुरा पनि त्यस्तै खालको थियो है।
ओ ओ
अनि त्यो भएपछि चाहिँ त्यो भूमिका निभाउनु पर्दो रहेछ क्या एउटा है। त्यहाँ मण्डलीमा भएपछि एउटा दिदी भइदिनु पर्दो रहेछ, कसैको कसैको बहिनी भइदिनु पर्दो रहेछ, कसैको आमा भइदिनु पर्दो रहेछ है, कसैको साथी भइदिनु पर्दो रहेछ मण्डलीमा।
ओ हजुर। ओ
त्यो भूमिका अब पूर्ण रूपले निभाउन नसके पनि प्रयास गरिरहेको छु, प्रयास त गरिरहेको छु अहिलेसम्म।
हजुर। ओ एकदम राइट भन्नुभयो होइन।
हजुर
एउटा गुरुआमा भइसकेपछि कस्तो के एक प्रकारले भनिन्छ कि अब हामी न्याय गर्ने व्यक्ति त होइन, होइन, न्यायाधीश त होइन, र पनि कस्तो न्याय गर्नुपर्ने कुराहरू कतिपल्ट आउन सक्छ होइन।
हजुर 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 हजुर
त्यो बेला पनि कति गाह्रो कुराहरू हुन्छ नि होइन।
गाह्रो गाह्रो हुँदो रहेछ।
हजुरको भूमिका एकदम राम्रो रहेछ है। कतिखेर आमा बनिदिनु पर्ने, कतिखेर होइन छोरी बनिदिनु पर्ने, विभिन्न कुराहरू है।
हजुर
अनि कतिवटा दिदीबहिनीहरूले चाहिँ त्यस्तो कुराहरू लिएर आउँदाखेरि सबै कुराहरू श्रीमानलाई सेयर गरिदिनुहुन्छ कि गरिदिनुहुन्न? जुन कुराहरू चाहिँ कतिवटा दिदीबहिनीहरूले पास्टर बुवालाई नै नभन्नु है, मेरो श्रीमानलाई नभन्नु, मेरो छोराछोरीलाई अरू विश्वासीलाई नभनिदिनु है, मैले हजुरलाई मात्रै भनेको भनेर आउने दिदीबहिनीहरू पनि हुन्छन् नि होइन र, धेरै होइन।
हजुर हुन्छ हुन्छ हुन्छ।
त्यो बेला चाहिँ हजुरले आफैले मात्रै गोपनीयता राखेर अलिकति काउन्सिलिङ गर्नु चाहिँ गर्नुहुन्न?
उहाँले मलाई त्यस्तो भनेपछि उहाँले ममाथि विश्वास गरेको हो नि त, त्यो विश्वास म कहिले पनि तोड्दिनँ।
हो हो
त्यो कुरा चाहिँ म एकजना मेरो साथी थियो है, मेरो बेस्ट फ्रेन्ड थियो है, ऊ मरेर गयो।
हजुर
त्यो मर्दाखेरि जस्तो म सायद अरू बेला कहिले रुइनँ होला कि, यति धेरै रोएँ म त्यो मर्ने बेलामा।
हजुर हजुर।
त्यो मेरो फर्स्ट विश्वासी थियो, मैले प्रभुमा विश्वासमा दोहोऱ्याएको फर्स्ट व्यक्ति हो त्यो है।
हजुर मण्डलीको?
मेरो मण्डलीको भने पनि हुन्छ अरे है। त्यो बितेर गयो, म यति धेरै रोएँ पनि है। अनि त्यसले मलाई त्यही भनेको थियो है, यो कुराहरू नभनिदिए, यस्तो कुरा नभनिदिए।
हजुर।
अहिलेसम्म मेरो श्रीमानलाई मैले त्यसले जुन कुराहरू मसँग सेयर गरेको थियो, मेरो श्रीमान त के, मैले मेरो आमालाई नै भनिनँ त्यसले भनेको कुराहरू।
ए
अनि राम त्यसले मर्ने बेलामा मेरो हातसँग त त्यही भने तँलाई मैले धोका दिएँ है मेरो साथीले, किनभने त्यसले बप्तिस्मा गर्न पाएन, बप्तिस्मा गरेन, तँलाई मैले धोका दिएँ, परमेश्वरलाई धोका दिएँ।
हो हजुर हजुर।
एउटा कुरा भनेको मलाई अझै पनि याद आउँछ त्यसले है, के कुरा भनेको थियो मलाई त, मान्छेको अगाडि त कहिले नरु भनेको थियो कि मलाई।
हो
मर्ने बेलामा त्यसले त मान्छेको अगाडि कहिले नरु, जति रुन्छस् तँ तेरै परमेश्वरको अगाडि रु है, तर त कहिले मान्छेको अगाडि नरु है भन्थ्यो मलाई मेरो साथीले। हो एकदम मिल्ने साथी मेरो, आज 2-3 वर्ष भयो त्यो बितेर गएको।
तपाईँको मिल्ने साथी?
अहिलेसम्म कति दिदीबहिनीहरूले मण्डलीमा मसँग भन्छ है, मैले परमेश्वरसँग भन्छु उनीहरूको कुरा, प्रार्थनामा भन्छु, तर मैले कहिले श्रीमानलाई भन्दिनँ।
ओ हो नि, कतिवटा कुराहरू होइन हामी दिदीबहिनीले फेरि हाम्रो भनौँ न, अब हामी पनि दिदीबहिनी चाहिँ हो, अहिले हामी दिदीबहिनीलाई चाहिँ अलिक होच्याए जस्तो लाग्छ होइन।
हजुर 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 हजुर
कतिपल्ट चाहिँ होइन नभन ल भनेर भनेको कुराहरू फेरि अर्कोलाई गएर नभन ल भनेर फेरि अर्कोलाई गएर नभन ल भन्दै गएर कतिपल्ट गोपनीयताहरू हामीले भङ्ग गरिदिने कुराहरू नि हुन्छ नि होइन।
त्यो गर्नुहुन्न।
हामी कतिपल्ट गुरुआमा भइसकेपछि त्यो कुरालाई अलि लुकाउनु पर्ने कुरा पनि
हो हजुर, एकदम बुढामा भएपछि मैले हजुरलाई भने नि अघि कति ठुलो हुन्छ क्या यो जिम्मेवारी है।
हो
कतिचोटि बच्चाहरूले पनि भन्छ कि आमा मलाई यस्तो कुरो चाहिएको थियो, मम्मीले दिएन, मम्मीलाई नभनिदिनुहोस्, बच्चाले नि भन्नु आउँछ नि।
हो
अनि मैले उसको मम्मीलाई भन्ने कुरा आएन नि त, त्यसो भने उसको मम्मीले उसलाई गाली गर्छ, किन आमालाई माग्नु गइस्।
आएन हो, हामीले भनिदियो भने विश्वास तोडिन्छ होइन।
हजुर, उसको पनि त विश्वास बनाइराख्नु पऱ्यो नि त मैले त, त्यति गाह्रो छ नि है, भन्नु हुँदैन।
हो हो नि त, हो नि त, हो
मैले चाहिँ अहिलेसम्म कसैको कुरा मैले जस्तै हाम्रो है भएको कुराहरू पनि मैले अह नभन भनेपछि म कहिले पनि भन्दिनँ।
हो ठिक, एकदम राम्रो। अनि अहिले त हजुरको सेवकाईहरू एकदम फस्टाउँदै गएको छ है, प्रभुलाई धन्यवाद।
हजुर एकदमै हजुर हजुर
बाइबल स्कुलको कुराहरू होइन, म्युजिकका कुराहरू, अनि पास्टर महिपाल लामा होइन, मैले भाइ भन्छु, उहाँ कति म्युजिकमा एकदम पर्फेक्ट हुनुहुन्छ, धेरै कुराहरू फस्टाउँदै गएको छ होइन।
हजुर हजुर
राम्रो छ मण्डलीका सबै सेवकाईहरू।
हजुर एकदम
अहिले त श्रीमान श्रीमती सँगसँगै मिलेर राम्रो गर्नु,
हजुर एकदम एकदम हजुर हजुर
त्यसमा साथ दिने छोरी पनि हुनुहुन्छ होइन। अनि मण्डली परिवारहरू भइहाले होइन।
हजुर
प्रभुलाई धेरै धन्यवाद। अब हामी चाहिँ अन्तिम अन्तिमतिर आउँदैछौँ बहिनी है।
हजुर
अनि हजुरले यहाँबाट चाहिँ हामीलाई हेर्ने हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू, आमा बुवाहरू, विश्वासीजनहरू सबैजनाले हजुरलाई हामीलाई दुवैजनालाई हेर्नुहुन्छ होइन। विशेष गरी चाहिँ म हजुरले दिदीबहिनीलाई कस्तो फोकस गर्नुहुन्छ, दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ यो सेवकाईको विषयमा होइन, त्यो हजुरले भनिदिनु न है अलिकति।
त्यही हुन्छ। सबभन्दा पहिला हामी दिदीबहिनी भएपछि बाइबलले भन्छ है, नम्र हुनुपर्छ।
आमेन।
घमण्डी हृदयलाई परमेश्वरले घृणा गर्छ, बाइबलले स्पष्ट लेखेको छ है।
हजुर।
जबसम्म हामी नम्र हुन सक्दैनौँ, राम्रै भइराखोस् भन्ने नै चाहेको हुन्छ नि त।
ओ ओ ओ
यदि हामी नम्र भयौँ भने त परमेश्वरको राज्यमा त हामीले ठुलो ठुलो काम गर्न सक्छौँ नि त। हामी घमण्डी भयो भने त हामीलाई मान्छेले मन पराउँदैन त, हाम्रो कुरा कसैले पनि सुनिदिँदैन।
हो,
अनि परमेश्वरको राज्य कसरी विस्तार गर्ने त, कसरी वृद्धि हुने त?
कसरी वृद्धि हुने होइन?
तपाईँ र मलाई हेरेर नै हो नि त मान्छेले सिक्ने नि। पावलले कहिले पनि यसो भनेन कि यीशुलाई हेर मलाई नहेर, कहीँ पनि भनेको छैन। पावलले मलाई हेर भन्नुभएको छ नि त।
हजुर
भन्नुको मतलब पावल कस्तो सिद्ध र शुद्ध थियो होला।
हजुर हजुर।
अनि हामीले बचाउनु पर्छ नि त। हामीले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सिद्ध अनि शुद्ध थिए, अनि हामी पनि त उहाँको स्वरूपमा बनिएको मानिसहरू हो नि त।
ओ ओ ओ
अनि जब जब हामी हाम्रो जीवनमा घमण्डको कुराहरू आउँछ, अहङ्कारको कुराहरू आउँछ नि, तब हामीले यीशुलाई सम्झिहाल्नुपर्छ।
ओ
किनभने बाइबलले भन्छ नि हामीलाई उहाँको स्वरूपमा बनाएको, उहाँको स्वरूपमा बनाएको मान्छे त हामी यीशु जस्तै हुनुपर्छ नि, हो नि त।
हो, हजुर हजुर।
यीशु ख्रीष्ट कति नम्र हुनुहुन्थ्यो।
हो,
अहिले पनि म त्यो कुरो सम्झिन्छु कि है, प्रभु येशू ख्रीष्टले जैतुन डाँडामा है कति धेरै प्रार्थना गर्नुभयो उहाँले है। त्यहाँ प्रार्थना गर्दा आँसुको थोपाहरू चाहिँ रगतमा परिणत भयो भनेको छ है। के तपाईँ र मैले छिमेकीको लागि, आफन्तको लागि, तपाईँ र मलाई घृणा गर्ने मानिसको लागि त्यत्रो थोपा थोपा बगाएर प्रार्थना गरेको छौँ त?
हो, छैन।
छैन, केही गरेको छैन। हामीले त कुरा काट्छौँ।
हो त नि है। हो।
सबभन्दा ठुलो कुरा गनगन गर्नु छोड्नुपर्छ। फलानाले मलाई यसो भन्यो, मेरो सेवकाई किन फस्टाएन है, हामी सानो छौँ, ए फल्ला मलाई त्यस्तो लाग्दैन।
हो।
परमेश्वरको भय मान्नुहोस्, परमेश्वर इमान्दार हुनुहोस् है, नम्र बन्नुहोस्, परमेश्वरलाई पछ्याउनुहोस्, त्यति नै कुरा त हो।
हो, परमेश्वरको प्रेम चाख्नुहोस्।
परमेश्वरलाई प्रेम गर्नुहोस्। यदि परमेश्वरसँग प्रेम गर्नुभयो भने नि मलाई लाग्छ कि यीशुसँग प्रेम गर्नुभयो भने सब थोक बोल्नुहुन्छ कि, बोल्नुहुन्छ।
सब थोक होइन।
तर साँचो हृदय, कतिचोटि मैले भन्ने गर्छु मेरो विश्वास, कसैले यसले विश्वास गर्छ, टाउकोले मात्रै विश्वास गर्छ, कसैले मुखले मात्रै विश्वास गर्छ, तर हृदयले विश्वास गर्नु पर्छ।
हृदयले विश्वास गर्नु पर्यो।
जसले हृदयले विश्वास गर्छ उसले प्रभुको प्रेमलाई चाखेको हुन्छ।
हो,
उसलाई भन्ने केही कुरो सिकाउनु पऱ्यो, हृदयबाट आउँछ नि। जीवनको मूल त यीशु ख्रीष्ट हुनुहुन्छ नि।
हजुर हजुर, एकदम राम्रो भन्नुभयो है। परमेश्वरलाई धेरै धेरै धन्यवाद। बहिनीको आज जुन पोडकास्टमा हामीले कुरा गर्ने मौका पायौँ, अति नै म आशिषमय भएँ है, आशिषित भएँ। परमेश्वरलाई धेरै धन्यवाद बहिनी, यो निमन्त्रणालाई स्वीकारेर आउनुभएको लागि है। अब हामी बिदा हुनेछौँ।
तपाईँलाई पनि धेरै धन्यवाद।
अनि हजुरको परिवार, हजुरको मण्डली परिवार, हजुरको छरछिमेकी सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस् है। फेरि पनि हामी बिदा हुनेछौँ। जय मसीह।
जय मसीह।